घुस कति खाइयो सर?
छैन सर।
प्रमाण सुनाऊ। इन्जिनियरहरूलाई भाग पुर्याउनुपर्छ, 3 जना इन्जिनियर छौँ, त्यो बोलेको तपाईँ होइन?
हामीले सबै ठाउँमा त्यत्रो 15-20 करोडको काम गरिसक्यौँ, सबैलाई दिन्छौँ।
नगर्नु है, नगर्नु, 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 यस्तो नगर्नु है, नगर्नु है, प्लिज है, तपाईँ यस्तो नगर्नुहोस्। तपाईँलाई म पुलिस बोलाउँछु है। बल बढी भयो तपाईँलाई, के गरे यो?
त्यो घुसको पनि कोठाभित्र राखेर कुरा गर्नुभयो।
हात हाल्ने तपाईँले पुलिस लाएर पक्राउ गरेर पठाउनुपर्छ अहिले तपाईँलाई।
त्यस्तो होइन, उहाँले चाहिँ आफ्नो गल्ती रियलाइज नगरे खालि मैतिर मात्रै। यो चाहिँ दुःख।
यो अहिले जे भयो, अहिले तपाईँ अहिले जे आवेशमा आउनुभयो यसको लागि माफी माग्नुहोस् त।
अहिलेको मैले हात हजुरलाई छोडेकोमा सरी। अझै मिलाएर बोल्नुहोस्, के के गरेको थिएँ अरे खास?
रेकर्डमा राखेर, रिकर्डमा राखेर यताउता
यसको परीक्षण होला त्योभन्दा अगाडि छ भने।
जबरजस्ती चाहिँ बोल्न लाग्नु भएको हो सर। मैले त्यसमा कुनै मैले आफ्नो गरे होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
कसो गर्ने अब? पहिला पनि तपाईँलाई नगरे होइन, गरे रहेछ होइन।
दाइले मलाई चाहिँ 20,000
20,000 दिनुभएको रहेछ नि त।
धेरै त अब के भन्ने, अब चारजनालाई 20,000 जति गरिदिनु, कति कति दिउँ भनेर जबरजस्ती मलाई के थाहा छैन, तपाईँ आफ्नो हिसाबले गर्नु जति गर्ने भयो।
उहाँहरू कहिले कुखुरा काटौँ बसौँ के गरौँ भन्नुभयो।
कुखुरो सुखुरो जाँडपाटी त्यस्तो
जाँडपाटी त्यसको पनि भिडियो छ सर।
अनि यसको रियाक्सन हेरौँ न।
यो तपाईँको पदको दुरुपयोग भएन वडा सदस्यज्यू?
मेरो बाटो साटो गयो भने त त्यो खेतसम्म कति के आपत्ति भयो र?
नतात्नुहोस् न सदस्यज्यू।
सबै खाइदिन्छ यहाँ, ऊ उहाँ तल उहाँ आधा खेत खाइसक्यो, त्यो दुनियाँ खेत खाइदिन्छ।
मैले
अनि।
पहिले दिनु पनि खोज्नुभएको थियो, पहिले नलिएको हो एकचोटि बिचमा चाहिँ।
कहाँनिर कुन दिन चाहिँ तपाईँलाई घुस दिन खोजे ल?
हुन्छ, मलाई साउनी आमाले ल बाबु।
है। अब तपाईँलाई रिक्वेस्ट गरेर फेरि पनि एकचोटि खुट्टै ढोग्नु भनेको नि आउँछु म पोखरा, होइन।
होइन, पर्दैन सर, पर्दैन।
अब।
मैले चाहिँ तपाईँहरूलाई।
गलत रहेछ र गलत साबित भयो भने म चाहिँ तपाईँहरूको ओडामा आएर फाँसी चढ्न तयार छु।
3 जना इन्जिनियर छौँ, एकजना वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई आउने हो त्यो भाग आउने हो तपाईँलाई?
त्यो बिल्कुल होइन।
घुस मागे भन्ने कुरा हाकिमलाई पनि भन्नुभयो
मैले प्रष्ट भनेछु।
भन्ने नाम तोकेर असिस्टेन्ट सब इन्जिनियरले जसले वडा सचिवको समेत जिम्मेवारी निभाएका छन्, लाजै मर्दो भयो म्याम।
एकदम लाजमर्दो भयो यो। यसले गर्दा अरू समग्र कर्मचारीको पनि।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 को वडा सचिवको समेत जिम्मेवारी सम्हाल्दै आएका एकजना असिस्टेन्ट सब इन्जिनियरले एक ठेकदारसँग माग गरेको घुसको बार्गेनिङ गरिएको भनिएको घुसको भिडियो प्रकरण र सोही ठेकदारले ती वडा सचिवको समेत जिम्मेवारी निभाएका असिस्टेन्ट सब इन्जिनियरमाथि देखाएको दादागिरी आजको कार्यक्रममा मुख्य रूपमा प्रस्तुत गर्दैछौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा एउटा बाटो निर्माणको काम ती आज प्रस्तुत गर्न लागि ठेकदारको कम्पनीलाई पर्छ, जसको नाम हो प्रयास एन्ड प्रसिद्ध कन्स्ट्रक्सन। उनी त्यसका अख्तियारी प्राप्त व्यक्ति हुन्। काम सम्पन्न हुन्छ। काम सम्पन्न भइसके पछाडि, बाटो निर्माणको काम सम्पन्न भइसके पछाडि अन्तिम किस्ता जुन भुक्तानी पाउनुपर्ने हुन्छ, ठेकदारले रकम पाउनुपर्ने हुन्छ, पैसा पाउनुपर्ने हुन्छ, त्यो रकम रोकिदिएर, त्यो रकम निकासा हुने प्रक्रिया रोकिदिएर त्यहाँका इन्जिनियरले आफूसँग घुस रकमको माग गरेको भन्दै ती ठेकदार हाम्रो कार्यालयमा आइपुग्छन्। यति मात्र होइन, सिफारिस गरिदिनको लागि सोही वडाका वडाध्यक्षले आफ्नो डोजरलाई 19 दिनसम्म कब्जामा लिएको भन्दै उनी गुनासो गर्न हाम्रो कार्यालयसम्म आइपुग्छन् र उनले त्यससँग सम्बन्धित प्रमाणहरू समेत देखाउँछन् र प्रमाणहरू समेत सार्वजनिक गर्न अनुरोध गर्दछन्। यो घुस काण्ड कहाँबाट सुरु हुन्छ, कसले घुस माग्छ, कति घुस माग्छ, कसरी घुस माग्छ र यो काण्ड कहाँ गएर सकिन्छ, विषयको सुरुवात सबैभन्दा पहिला ती बाटो बनाउने कामको जिम्मेवारी पाएका, ठेक्का पारेका ती ठेकदारसँग उनीसँग गरिएको संवादबाट सुरु गरौँ। यो घुस काण्डको सुरुवात यहाँबाट गरौँ। त्यो बाटो बनाउने ठेक्का पाएको कम्पनीका अख्तियार प्राप्त व्यक्ति ज्ञानेश्वर घिमिरे, नमस्ते, स्वागत छ।
हजुर सर नमस्ते।
कुरा बुझौँ, सबैभन्दा पहिला कहाँबाट कुरा सुरु गरौँ भने तपाईँलाई माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा एउटा बाटो बनाउने ठेक्का पर्यो हो।
हजुर हजुर सर पर्यो।
त्यो ठेक्का अनुसार तपाईँले बाटो बनाउनु भयो। बाटो बनाइसके पछाडि तपाईँलाई किस्ता किस्तामा गाउँपालिकाले पैसा दिनुपर्ने थियो, रकम भुक्तानी गर्नुपर्ने थियो, त्यसका किस्ता किस्ता हुन्छन्। तपाईँले बाटो बनाएर सक्नुभयो, सकिसके पछाडि तपाईँले अन्तिम किस्ता भुक्तानी पाउनुपर्ने थियो हो।
हजुर सके सर। हजुर सर।
अन्तिम किस्ता भुक्तानी पाउनको लागि तपाईँसँग घुस मागियो हो।
मसँग अन्तिम किस्ता पाउनको लागि 1 लाख बराबर घुस मागियो।
मेरो चाहिँ काम शिवरात्रिभन्दा अघिल्लो दिन सायद 23 गते होला, 23 गते मैले काम सम्पन्न गरेँ। गरिसकेपछि लगत्तै मैले शिवरात्रि पछाडि उहाँहरूलाई के अरे पालिकामा मैले काम सम्पन्न भयो, फाइनल बिल उपलब्ध गराइपाऊँ भनेर निवेदन दर्ता गर्न गएँ। निवेदन दर्ता गर्न जाँदाखेरि पालिकाको इन्जिनियर सरले चाहिँ हाम्रो वडा अध्यक्ष राजेन्द्र छेत्रीलाई चाहिँ 3 दिन मेसिन पठाइदिनु, त्यसपछि बल्ल हामी
तपाईँको काम, तपाईँले गरेको काम सम्पन्न भयो, ठिक छ भनेर ओडाले सिफारिस गर्नुपर्ने थियो।
हजुर,
पहिला ओडाले सिफारिस गर्नुपर्थ्यो, ओडाले सिफारिस गर्नुपर्थ्यो।
पहिला वडाले सिफारिस गर्नुपर्ने थियो, पहिला प्राविधिकले नाप दिनुपर्ने थियो,
त्यो त अरू धेरै कुरा छन्, त्यसमध्येको एउटा ओडाले सिफारिस गर्नुपर्ने कुरा छ।
सिफारिस गर्नुपर्ने थियो। अनि उहाँले हुन्छ गरिदिन्छु भन्ने घुस पटक पटक मलाई बसौँ भेटौँ पार्टी खाउँ अनि यो ठाउँमा भेटौँ भनेर पटक पटक घुस माग्नुभयो। मैले घुस दिनलाई आलटाल गरेँ।
यो घुस कसले माग्यो तपाईँसँग?
मलाई घुस चाहिँ हाम्रो वडाको प्राविधिक अमृत सुनुवारले माग्नुभयो।
अमृत सुनुवार इन्जिनियर हुन्, तपाईँको कामको हेर्ने नापजाँच गर्ने मध्येका एक इन्जिनियर अमृत सुनुवार घुस मागे तपाईँसँग।
हजुर, मेरो हजुर अमृत सुनुवार, हजुर घुस मागे।
घुस मागेको प्रमाण छ तपाईँसँग?
छ मसँग भिडियो छ सर।
तपाईँसँग भिडियो छ। घुस रकम कति मागे?
इन्जिनियरलाई 3जना इन्जिनियरलाई एकजना वडा अध्यक्ष गरेर 80,000 माग्नुभयो।
चारजनालाई भने त्यो 80,000 चाहिँ चारजनाले बाँड्ने रहेछन्।
चारजनालाई 20-20 हजार बाँड्नुपर्छ भनेर 80,000 माग्नुभयो।
को को रे? एकजना वडाध्यक्षलाई 20,000,
एकजना राजेन्द्र छेत्री वडा अध्यक्षलाई 20,000, अनि त्यही वडाको इन्जिनियर अमृत सुनुवार 20,000, अनि पालिकाको चोलाकान्त रेग्मीलाई 20,000, अनि अर्को 8 नम्बरको इन्जिनियरको नाम मलाई याद भएन, उहाँलाई 20,000।
8 नम्बरको इन्जिनियरलाई 20,000 गरेर 80,000 रुपियाँ घुस मागियो। त्योभन्दा अगाडि तपाईँले 20,000 रुपियाँ दिइसक्नु भएको थियो?
हजुर, मैले त्योभन्दा पहिला 20,000 दिइसकेको थिएँ सर,
20,000 कसलाई दिनुभयो?
मैले अमृत सुनुवारलाई।
कसले दियो 20,000? को मार्फत?
त्यो 20,000 मेरो दाई मार्फत उहाँलाई दिनुभयो, केशवराज घिमिरे।
तपाईँको दाइको नाम के हो? केशवराज घिमिरेले माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का इन्जिनियर अमृत सुनुवारलाई 20,000 रुपियाँ घुस पहिल्यै दिइसकेका थिए।
हजुर, पहिले दिइसक्यो।
त्यो घुस दिइसके पछाडि तपाईँसँग फेरि 80,000 रुपियाँ घुस मागे, त्यो चाहिँ चारजनाले मिलेर खाने हो भनेर भने, त्यसको तपाईँसँग प्रमाण छ।
हजुर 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 छ।
यो प्रमाण यहाँनिर प्रस्तुत गर्दैछौँ दर्शकबिन। यो प्रमाण उहाँ ठेकदार ज्ञानेश्वर घिमिरे र माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का इन्जिनियर अमृत सुनुवार बीच भएको एउटा होटलमा हो, खाजा खाने ठाउँमा,
हजुर, होटल खाजा खाने ठाउँ, खाजा खाने ठाउँ।
खाजा खाने ठाउँमा भएको एउटा संवाद छ। हामी चारजना छौँ, 3जना इन्जिनियर, एकजना वडाध्यक्ष, कति गर्न सक्नुहुन्छ भन्नुहोस् भनेर उनले भन्छन्। त्यसपछि तपाईँहरू नै भन्नुहोस् के कति हो, मलाई थाहा छैन भनेर ठेकदारले भन्छन्। त्यसपछि पहिला पनि गरेकै हो भनेर ठेकदारले भनेपछि 20,000 दिनुभएको थियो भनेर 20,000 रुपियाँ घुस खाएको कुरा इन्जिनियरले स्वीकार गर्छन्। अब चारजनालाई 20-20 हजारका दरले घुस दिनुहोस् भनेर इन्जिनियरले बकाइदा भनेको यो रेकर्ड हेर्नुहोस्।
तिनजनालाई इन्जिनियर, एउटा कतिसम्म सक्नुहुन्छ तपाईँको कुरा भन्नु, त्यो अनुसार म कुरा गर्छु।
तपाईँले भन्नु न अब तपाईँलाई
म त केही भन्दिनँ कि तपाईँले आफ्नो हिसाबले भन्नु कि मैले गर्ने होइन, तपाईँले मलाई चाहिँ गरममा छ भन्ने कुरा आफ्नो
यसो सर, मलाई खासै यो बारे खासै थाहा छैन नि त, त्यही भएर मैले त हजुरहरूसँग अब कसो गर्ने के गर्ने
मलाई त्यस्तो के थाहा छैन।
कसो गर्ने, अब पहिला पनि तपाईँलाई नगरे होइन गरे रहेछ होइन,
दाइले मलाई चाहिँ 20,000
20,000 दिनुभएको रहेछ नि त।
धेरै त अब के भन्ने, अब चारजनालाई 20,000 जति गरिदिनु, धेरै त अब के भन्ने, अब चारजनालाई 20,000 जति गरिदिनु। धेरै त अब म तपाईँलाई के भन्ने होइन, तपाईँ पनि अब।
घुस सिफारिस र त्यो नाप दिनको लागि, त्यसको लागि तपाईँले घुस दिनुभयो भने म पहिला नापिदिन्छु अनि बल्ल तपाईँको चाहिँ बिल बन्छ, नत्र घुस नभएसम्म बिल बनाउँदिनँ, म नाप्दिनँ भनेर उहाँहरू एक महिनासम्म फिल्डमै जानु भएन।
तपाईँले 20,000 घुस चाहिँ किन दिनुभयो त? तपाईँले पनि गल्ती गर्नुभयो, किन दिनुभयो 20,000 घुस?
उहाँहरूले मलाई चाहिँ त्यो घुस नदिई त अब फिल्डमै नगइदिएपछि
तपाईँले यो गलत गर्नुभएको छ है, तपाईँले यो कुरा गलत गर्नुभएको छ। तपाईँले अहिले त हाम्रो सम्पर्कमा आउनुभयो, ठिक छ, तपाईँले 20,000 रुपियाँ घुस दिनुभएको छ दाई मार्फत, त्यो तपाईँले गलत गर्नुभएको छ, त्यो तपाईँले कानुन विपरीतको काम गर्नुभएको छ। त्यसपछि तपाईँसँग त्यो सिफारिस दिनको लागि र त्यो नाप दिनको लागि पैसा मात्रै घुस मागियो कि अरू पनि मागियो?
मसँग पहिला सुरुमा पैसा मागियो, अनि त्यसपछि मैले हुन्छ दिन्छु भनेपछि केही दिनपछि चाहिँ फेरि मेसिन मागियो,
मेसिन भनेको के?
डोजर मागियो मेरो।
डोजर मागियो, तपाईँसँग डोजर थियो, के गरिदिनु पर्यो?
त्यो सिफारिस तिमीलाई चाहिएको हो र तिमीलाई पैसा चाँडो निकाल्नु परेको हो भने मलाई 3 दिन चाहिँ डोजर ल्याएर मेरो गाउँको ग्राउन्ड चाहिँ खनिदेऊ, म पैसा अनि सिफारिस दिन्छु भनेर वडा अध्यक्षज्यूले भन्नुभयो। अनि मलाई त्यो कुरा चाहिँ हाम्रो पालिकाको इन्जिनियर सरलाई पनि भन्न लगाउनु भएको रहेछ। मलाई चाहिँ सुरुमा चाहिँ पालिका जाँदा चाहिँ पालिकाको सरले भन्नुभयो, तोक लगाउनु जाँदाखेरि हाकिम सरको टेबलमा पेपर लाँदाखेरि इन्जिनियर सरले यो चाहिँ नलगाउनु, यो हाम्रो राजेन्द्र सरले रोक्नु भएको छ, उहाँलाई 3 दिन मिसिन
भनेको वडा अध्यक्षले 3 दिन मेसिन माग्नु भएको छ।
त्यो सिफारिस बल्ल दिने, उहाँले मिसिन फ्रीमा दिनुपर्छ।
त्यो मेसिन भनेको फ्रीमा दिनु पर्यो तपाईँले। यो डोजरलाई कति पर्छ दिनको भाडा?
अपरेटरको भत्ता 2000 देखि त 2500 दिन्छ र मलाई चाहिँ 12,000 दिन्छ दिनु एक दिन।
दिनको, एक दिनको। यो चाहिँ छोडिदिनु पर्यो।
यो चाहिँ छोडिदिनु पर्यो।
अनि एउटा फोन रेकर्ड छ, त्यो फोन रेकर्डमा कसको काकाको के सम्याउने भन्ने छ, के हो यो कुरा?
उहाँको चाहिँ त्यो फोन रेकर्डमा भएको चाहिँ हाम्रो त्यही वडाको चाहिँ जनप्रतिनिधि वडा सदस्य रामहरि गुरुङको चाहिँ खेत छ त्यहाँनिर, उहाँको चाहिँ 3-4 दिनको खेत बिराइदिएपछि चाहिँ सिफारिस त्यो 4 दिन जति मैले उहाँको खेत मलाई चाहिँ वडा अध्यक्षले भन्यो, रामहरिको मोबाइलबाट वडा अध्यक्षज्यूले भन्यो,
हजुर, खेत सम्याइदिने यो भनेर कसले भने तपाईँलाई? वडा अध्यक्षले। रामहरिको मोबाइलबाट फोन गरेर वडा अध्यक्षले भने तपाईँलाई। प्रमाण छ तपाईँसँग?
मसँग प्रमाण छ।
हेलो,
हजुर दाजु नमस्ते।
नमस्कार, कता भाइ?
म अहिले तनहुँ छु दाइ।
ए, कहिले आउँछ पोखरा?
पोखरा भरे भोलि बिहान कहिले हुन्छ दाइ?
ल, भोलि बिहान हो भने त्यहाँ काका र मसँग भेट न है, भोलि सिफारिस गरिदिन्छु।
हजुर दाइ यार, अब सिफारिस हुन्छ भने त आउने यो दुःख पाएर, नत्र म यता आकाशको अब।
सिफारिसको लागि त तिमीहरू आउनुपर्छ र नि, सिफारिस त अब भोलि आज कार्यालय बितै भयो, भोलि गराइदिन्छु म।
हजुर
त्यहाँ काकाले भनेअनुसार काम गरिदिनु पऱ्यो अलिकति है।
भन्नाले कहाँको काम दाइ?
त्यहाँ अलिकति काकाको खेत छ कि, त्यसलाई यसो मिलाइदिनु।
ए त्यो मिलाइदियो भने सिफारिस दिनुहुन्छ त?
अँ क्या
होइन साँच्चै भन्नु पऱ्यो कि दाइ, अब दिन्छु दिन्छु भनेर त्यो नगर्नु होइन बरु।
तेरिका यार, भोलिको दिन गरिदिन्छु भन, भोलि आउनु तिमी।
ए ल।
एकजनाको 20,000को दरले घुस त पहिले मागियो, त्यो
मागियो, क्यास नै मागियो, क्यास नै गर्नुपर्छ, ब्याङ्कमा नै हुँदैन भन्नुभयो।
क्यास मागियो, मेसिन पनि उनीहरूको जग्गा जमिन समाइदिनु पर्यो।
मेसिन पनि 19 दिन जति उहाँहरूले 19 दिन नै उहाँको कब्जामा राखियो।
19 दिन राखियो।
होइन, सुरुमा उहाँले चाहिँ 3 दिन छ मेरो काम, यो ग्राउन्ड खन्ने खनिदिनु भन्नुभयो। मैले मेसिन पठाइदिएँ। पठाएपछि 4-5 दिनसम्म मेसिन फिर्ता आएन। मैले पटक पटक मेरो मेसिन फिर्ता गरिदिनु, सिफारिस नदिए पनि ठिक छ मेसिन चाहिँ दिनु, म अन्त कमाउँछु भन्दाखेरि ल ल भन्दै मेरो मेसिन चाहिँ 19 दिनसम्म कब्जामा राखियो।
अनि यहाँ अर्को एउटा रेकर्ड छ, त्यहाँ चाहिँ म मन्दिरमा माग्न बसे भए बरु टोकरी भरिने बेला भइसक्यो भन्ने के हो यो कुरा?
उहाँले चाहिँ मैले तिमी राजेन्द्र सर हाम्रो वडा अध्यक्षले तिमीसँग मैले धेरैचोटि मागेँ तर तिमीले दिएनौ, बिन्दावासिनीको चोकमा बसेर टोकरी थापेको भए मेरो टोकरी भरिन्थ्यो, तर तिमीले मैले यति धेरै माग्दा दिएनौ, मेरो खाली नै भयो टोकरी भनेर उहाँले भन्नुभयो।
उहाँले भनेको कसले? तपाईँले पहिला माग्ने बित्तिकै दिनु भएन,
मैले दिएन सर।
अब मैले त त्यो बिन्दावासीमा मागेर टोकरी थाप्दा पनि यति बेला मेरो टोकरी भरिन्थ्यो होला यार, तिमीलाई त भनेको नभनेको भयो कि होइन।
होइन दाइ, म त्यो त गरिदिन्छु दाइ यार, त्यस्तो त भनेको छैन मैले यार।
अब त्यो भएर अब त्यो भएर मैले त अब मलाई
त्यो मैले चाहिँ खास त्यो यस्तो हो कि मैले त्यो पैसा आएदेखि मेसिन बनाएर तपाईँको बरु त्यो ग्राउन्ड स्राउन्ड त्यो खनिदिएर अनि
त्यो पैसा आइसकेपछि त यस्तो हुन्छ नि त यार, खातामा तिम्रो पैसा जान्छ, तिमी सम्पर्कमा आए पनि नआए पनि मैले तिमीलाई खोज्दै हिँड्न पनि सक्दिनँ, खोजेर हिँड्ने कुरो पनि भएन, खोज्न पर्ने पनि म खोजेर हिँडेर पनि तिमीलाई च्याप्पा समात्ने कुनै मसँग कानुनी आधार छैन।
होइन त्यस्तो त मैले गर्दिनँ नि दाइ यार।
तिम्रो मेसिन मैले एक दुई दिन पो रोकौँला, अब तिमीलाई रोक्ने मसँग कानुनी आधार हुँदैन होइन।
होइन होइन दाइ, त्यस्तो
यस्तो कुराहरूमा चाहिँ अब हामीले
त मैले कहाँ गर्छु दाइ यार, मान्छे एकचोटि मात्रै होइन नि त हामी चाहिने।
होइन, ठिकै छ, तिमीले होइन, तिमीले गर्दैनौ मलाई थाहा छ, तर अब तिमी जस्तो पात्र धेरैजना बेहोरेको।
मैले त्यो नदिँदाखेरि 15 दिन त गाउँपालिकाको सिफारिस नै रोकिदिनु भयो। सिसी क्यामेरा हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अनि त्यो रोकिसकेपछि म 15 दिनसम्म धाएँ। त्यहाँ सबैले मलाई मजाकको पात्र बनाइसकेपछि मैले आफ्नो जुन मेसिन उहाँहरूलाई सुम्पिन बाध्य भएँ।
त्यसपछि मेसिन गयो।
तपाईँको चालक पनि गए, मेसिन चलाउने चालक
मेरो चालक पनि चालक, मैले चालक हेल्पर दुईजना पठाइदिएँ।
दुईजनै पठाउनु भयो। 19 दिनसम्म गए।
19 दिनसम्म गएँ।
के के गरे 19 दिनमा?
19 दिनमा मैले उनीहरूसँग डाटा सोधेँ, म चाहिँ उहाँ फिल्डमा चाहिँ पुगेन सर। डाटा सोद्धा चाहिँ हाम्रो वडा अध्यक्षको घर दायाँ बायाँ चाहिँ दुईवटा घडेरी बनाइयो अरे। घडेरी खारेर उहाँ नि पैसा लिनुभयो अरे।
ए
घन्टाको 3000 3200 त्यस्तै उठाउनु भएको छ भन्थ्यो।
तपाईँलाई दिनुभयो, दिए कि दिएनन्?
खै मैले पैसा माग्दा चाहिँ अपरेटरको भत्ता दिन्छु, अरू हाम्रो गाउँपालिकासँग समन्वय हुन्छ, गाउँपालिकाले जे भन्छ त्यही निर्णय हुन्छ, 1 रुपियाँ दिन्न, जे गर्छस् गर जा भन्नुभयो मलाई। घडेरी मात्रै होइन सर, तपाईँको तेममा दुईवटा घडेरी खारियो, एउटा तपाईँको त्यहाँको बस पार्क अनि फुटबल भलिबल ग्राउन्ड, अनि त्यसपछि अर्को फेरि 6 लाखको।
एउटा यो तपाईँले मलाई भिडियो पठाउनु भएको छ, यो भिडियो कहाँको? यो तपाईँकै डोजर हो?
त्यो मेरै डोजर हो सर। त्यो चाहिँ सैँती घट्टा नजिक खेतबारीमा काम गरेको सर।
यो कहाँ कहाँ काम गरिरहेको हो? यो
यो खेत सम्याउने काम गरेको सर।
के खेत सम्हाल्ने काम? एकचोटि तपाईँको अपरेटरसँग कुरा गरौँ न, क्या मेसिनले के के काम गरिहाल्छ? फोन लगाउनुहोस् त एकचोटि तपाईँको ड्राइभरसँग।
हामीले त्यो जुन वडा अध्यक्षलाई मेसिन पठाएपछि तिमीले त्यहाँ कहाँ कहाँ के के काम गर्यौ?
त्यहाँ हामीले त्यो कुइबाङदेखि तल चाहिँ नाला खन्यो।
हजुर
अनि गाउँमा त्यो कुइबाङको गाउँमा चाहिँ त्यहाँ बाटोहरू पनि मिलायो।
हजुर
अनि यतापट्टि त्यो सैँती हट्टा त्यो तल्लो बाटो चाहिँ त्यो खेतको त्यो कुनाको बाटो नि सफा गरियो।
हजुर
अनि त्यो खेतहरू पनि मिलाइयो।
हजुर
त्योभन्दा माथि सिदिङ जाने त्यो खोला पारी त्यो पुल पारी त्यो जाली फाउन्डेसन खनियो।
अँ
अनि बिहानभरि त्यो 4 घन्टा 5 घन्टा लगाएर त्यो जालीमा माटो फिलिङ गरियो।
अँ
अनि त्योभन्दा माथि गाउँमा त्यो सिदिङको गाउँमा चाहिँ अब त्यो वडा अध्यक्षको दाईको घरभन्दा माथि घडेले खारियो।
हजुर
अनि त्योभन्दा उतापट्टि गाउँ के अरे त्यो झुलिङ्गा पुल साइडको चाहिँ त्यहाँ दोकानभन्दा अलिकति माथिपट्टि त्यहाँ नि घडेले खारियो।
अँ।
अनि यतापट्टि ग्राउन्डमा काम गर्यो।
अनि उहाँले चाहिँ तिमीले काम गरेको पैसा उठाउनु भएको थियो कि भएको थिएन? कतिका दरले उठाउनु भएको थियो?
पैसा घन्टाको 3000को दरले उठाउनु भएको।
डोजर उता चलिरहेको छ, त्यो बिचमा तपाईँ त्यसपछि के के गर्नुभयो? तपाईँले कहाँ कहाँ कसलाई भेट्नुभयो अथवा के भयो त्यसपछि, कसरी अगाडि बढ्यो?
म डोजर त्यहाँ चलिरहँदाखेरि म वडामा पनि गएँ। वडामा पटक पटक सिफारिस मागे, दिनु भएन। नदिएपछि म गाउँपालिका आएँ। उता वडाको इन्जिनियरले मसँग घुस मागेर यो दुःख दिएछन् भनेर पनि उहाँहरूलाई भने, तर उहाँबाट कुनै पनि प्रतिक्रिया आएन। जस्ट हाँसो मजाकमा उडाउने बाहेक।
तपाईँ हाकिमसँग पनि जानुभयो?
म हाकिम सरको
हाकिमसँग गएर घुस मागे मलाई डोजर दिने भने, सिफारिस दिनलाई डोजर मागे, घुस मागे भन्ने कुरा हाकिमलाई पनि भन्नुभयो।
मैले प्रश्न भनेछु हाकिम सरलाई त डोजर मागेको त हाम्रो चोलाकान्त रेग्मी सरले नै भन्नुभएको थियो। उहाँको तोक नलगाउनु, वडा अध्यक्षज्यूले रोक्नु भएको छ, 3 दिन मेसिन देसिन मात्रै तोक लगाइदिनु भनेर त्यहीँ प्रश्न भन्नुभएको हाकिम सरलाई त्यो कुरा थाहा नै थियो। इन्जिनियरले घुस मागेको कुरा थाहा थिएन, त्यो पनि मैले प्रश्न गराइदिएको थिएँ। मेसिन 3 दिन छोडिदेऊ भन्नुभयो। होइन नि, म त बागलुङ थिएँ अहिले आएको। अस्ति तपाईँहरू हुँदै यहाँ तोक लाउँदा 3 दिन मेसिन दिनु हुन्छ भन्नुभयो। आज 17 दिनसम्म न मेसिन पाएको छु, न सिफारिस पाएको छु, न काम गरेको पैसा पाएको छु, अब न त्यहाँ तिर्न पाएको छु। अब यहाँभन्दा मर्का कसलाई हुन्छ सर ल भन्नु त? उहाँले भनेर तपाईँले रोक्नु भन्नुभयो भने त यहीँ बसेर होइन। त्यस लगत्तै मैले उपाध्यक्ष म्यामलाई भेटेँ अनि उहाँलाई भने मेरो चाहिँ सिफारिस पनि भएन म्याम, आज 19औँ दिन भयो, मेसिन पनि हडपिएर राखिएछ।
गाउँपालिका उपाध्यक्षसँग तपाईँ जानुभयो, गएर सबै कुरा भन्नुभयो, मेरो मेसिन हडपेर राखियो, घुस मागियो भन्नुभयो।
मैले उहाँसँग घुस मागियो, यो गर्यो, मलाई चाहिँ अहिलेसम्म 19 दिनसम्म मेसिन छैन, भत्ता छैन, पैसा छैन, काम गरेको ठाउँबाट सिफारिस छैन भनेको भिडियो पनि छ सर, म भनिदिन्छु भन्नुभयो। उहाँले पनि फोन त हान्नु भएको उहाँलाई मेरै अगाडि, तर उताबाट के
कसलाई फोन हान्नुभयो?
राजेन्द्र सर वडा अध्यक्ष हान्नुभयो वहीँबाट, यो किन यस्तो गर्यौ, चाँडो काम गरिदेऊ भनेर उहाँले त फोन हान्नुभयो, तर कुनै रेस्पोन्स उहाँले देखाउनु भएन वडा अध्यक्षले।
वडा अध्यक्षलाई फोन हान्नुभयो।
गरेको कामको पैसा लान्छ। हिजै अरिएन त नि अनुगमन कति अनि अब अर्को जति हालौँला नि बजेट बनाउनु बेला अनि त्यहाँदेखि त्यो पालिकामै रहन्छ, उसलाई जाने होइन कि। ल भोलि जाऊ, धेरै नबोला, ऊ लिएर आऊ, त्यो लिएर आऊ।
होइन, म त बोलेकै छैन कि म्याम।
मैले
3 दिन जति मेसिन वडालाई छोडिदिनु बाबु, तपाईँको काम हुन्छ भन्नुभयो है।
कसले
यहीँ चोलाकान्त सर र हाकिम सर नै हुनुहुन्छ। तोक लाउनै रोकिदिएर म 15 दिन धाएँ। अनि यसो हो भनेपछि ल ठिक छ, म 3 दिन छोडिदिन्छु नि त भने है। अनि आज 17 दिन एराउन्ड भइसक्यो म्याम है, फोन नउठाइदिने।
दुःख दिनु नि त मैले अहिले भन्दिनँ त नि। त्यसले पैसा काम नगरेको पैसाको म अर्को बजेटमा हालिदिन्छु, खुर्क चिठी दिएर भनिसकेँ त। अनि त्यहाँभन्दा कति भन्नु,
होइन, तपाईँले भन्नुभयो उहाँले।
मैले वितरण गरिदिन्छु, भोलि जाऊ लिएर आऊ।
म हजुरलाई फोन गर्छु उहाँ भएन भने है।
गाउँपालिका उपाध्यक्षलाई पनि तपाईँले ध्यान आकर्षण गराउनु।
गराएँ सर मैले।
त्यसपछि के भयो?
त्यसपछि राजेन्द्र दाईले चाहिँ घरि चाहिँ प्राविधिकलाई भेट भन्ने, घरि मलाई भेट, कहाँ छौ पोखरा।
वडाध्यक्षले
हजुर, वडा अध्यक्षले तिमी र म भेटौँ, तिमी म वडा के अरे वडाको इन्जिनियर भेटौँ, नभए तिमी वडाको इन्जिनियरलाई भेट्न सक्छौ भन्ने, वडाको इन्जिनियरले चाहिँ तपाईँ वडा अध्यक्षलाई भेटेर कुरा गर्नुहोस् भन्ने। एक दुईचोटि त भेटियो, बसियो, खाइयो। उहाँहरू कहिले कुखुरा काटौँ, बसौँ, के गरौँ भन्नुभयो। मैले एकचोटि चाहिँ बसेर उहाँहरूसँग खाजा पनि खाएँ। अनि पटक पटक
भनेको कुखुरो सुखुरो जाँडपाटी त्यस्तो
जाँडपाटी त्यसको पनि भिडियो छ सर।
त्यसको पनि भिडियो
छ सर, मसँग बियर पार्टी खाएको सबै छ सर।
अनि यसको रियाक्सन हेरौँ भन्ने कुरो। मेरोमा हेर त सिस्टम कति थुप्रै छ।
कहाँ भएको यो जाँडपाटी चाहिँ?
यो जाँडपाटी चाहिँ वडा कार्यालयभन्दा माथि थोरै माथिपट्टि हाम्रो एकजना भाउजूको होटेल छ, उहाँहरूले खाजा खाने चिया सिया खाने ठाउँ रहेछ, त्यहीँ नै भएको सर। जुन ठाउँमा घुस मागिएको थियो त्यही होटेलमै हो यो सर।
अब तपाईँसँग त यहाँ तपाईँको मोबाइल हेऱ्यो भने त यो थुप्रै रेकर्ड देखिला जस्तो भयो।
थुप्रै छ।
के भयो हेर्दै अब छोटकरीमा भन्नुहोस् त।
मसँग रेकर्डहरू उहाँहरूसँगको कैयौँ छ। अनि मलाई चाहिँ उहाँहरूले लगभग 1.5 महिना 2 महिना हल्लाइसकेपछि मैले चाहिँ उहाँलाई वडाको इन्जिनियरलाई चाहिँ तपाईँको भिडियो छ, म चाहिँ सार्वजनिक गरिदिन्छु भनिसकेपछि अनि उहाँले नै मैले उहाँलाई
तपाईँले भन्नुभयो तिमीहरूको मसँग भिडियो छ, सबै मसँग घुसमा आएको के गरेको जम्मै भिडियो छ, सबै भिडियो म सार्वजनिक गरिदिन्छु भनेर भन्नुभयो, इन्जिनियरलाई भन्नुभयो,
मैले इन्जिनियर सरलाई भनिनँ मात्रै कि मैले भिडियो अलिकति थोरै एडिट गरेर पनि पठाइदिएँ।
ए उसैलाई पठाइदिनु भयो।
उहाँले घुसमा
जसले घुस मागेको थियो उसैलाई तिमीले घुस मागेको भिडियो हेर भनेर तपाईँले पठाइदिनु भयो।
पठाइदिएँ। मैले मेरो नियत त त्यो थिएन सर। उहाँहरूले महिनौ दुःख दिइसकेपछि अब मैले नसकेपछि ल ठिक छ, तिम्रो भिडियो पनि मसँग छ, तिमीले जति दुःख दिन्छौ म पनि त्यो दुःख दिन सक्छु भनेर थोरै भिडियो क्लिप्स पठाइदिइसकेपछि भने लगभग 10-12 दिनमा चाहिँ काम सम्पन्नको सिफारिस बल्ल बनाइदिनु भयो।
ए भिडियो तपाईँले रेकर्ड गरेर पठाइदिनु भयो, त्यसपछि सिफारिस बन्यो।
अनि बल्ल सिफारिस भने सर। अनि म त्यो सिफारिस लिन जाँदा पनि मलाई चाहिँ कोठामा राखेर मेरो मोबाइल खानतलासी गरियो सर।
ए
हाम्रो वडाको इन्जिनियरबाट तपाईँको मोबाइल दिनुहोस्, खै अमृत चुनवारबाट तपाईँको मोबाइल दिनुहोस् भनेर कोठाभित्र राखेर मेरो मोबाइल पुरै चेक गरियो सर।
अमृत तपाईँको मोबाइलमा भएको रेकर्डहरू डिलिट गर्नुहोस् त्यसपछि हुन्छ भन्ने कुराकानी भयो।
तपाईँको रेकर्ड डिलिट गरिदिनुहोस्, सिफारिस दिइहाल्छु भन्नुभयो। मैले चाहिँ अर्को मोबाइल बोकेर गएको थिएँ सर, त्यो भएर
अहिले पाइयो, भुक्तानी भयो।
अहिले भुक्तानी भयो सर।
अनि तपाईँसँग यो घुस माग्नुको कारण के हो त? तपाईँले गर्नुपर्ने काम कम्प्लिट गर्नुभएको थिएन अथवा जे जे तपाईँले त्यो बाटो बनाउने क्रममा जे जे तपाईँले अपनाउनु पर्ने थियो त्यो कुरा तपाईँले नअपनाएको कारणले घुस मागिएको होला, तपाईँले पनि केही कमजोरी गरेर घुस मागिएको होला, के हो त यो कुरा?
मेरो त्यस्तो कमजोरी त थिएन सर। म जहाँ त्यो साइड सुरु गर्न गइसकेपछि मैले उहाँहरूलाई सधैँ मैले कन्ट्याक्ट गरेको छु, मसँग सबै रेकर्डहरू छन्, आउनुहोस् मेरो साइड हेरिदिनुहोस् भनेर मैले सबै काम उहाँहरूको निगरानीमै गरेको छु सर।
तपाईँसँग जब 20,000 रुपियाँ घुस दिने परिस्थितिमा तपाईँ पुग्नु भएको थियो, तपाईँको दाई मार्फत जब 20,000 घुस त तपाईँले पहिल्यै बुझाउनु भयो, त्यसपछि पनि घुस मागियो,
हजुर हजुर
दारूपाटी भयो,
हजुर भएछ गएछ।
मेसिन गयो, यो बेलामा तपाईँ हामी कहाँ किन आउनु भएन अथवा तपाईँ अख्तियारमा किन जानु भएन?
यस्तो मैले त्यो अख्तियारी पाटो पनि बुझेको सर। अहिले हाम्रो यो क्राइसिसको कारणले गर्दा अख्तियारी पाटोमा जाँदा मेरो बिल चाहिँ लगभग 1 इयर जति होल्ड हुँदो रहेछ। अनि त्यो भएर चाहिँ म चाहिँ अलिकति सबै ठाउँबाट क्राइसिसमा पेलिएको हुनाले चाहिँ त्यता जाँदा चाहिँ म लफडामा पर्छु, मेरो बिल पेन्डिङ भयो भने।
तपाईँलाई पैसा पाइसके पछाडि यो सार्वजनिक नगर्दा पनि तपाईँलाई कसैले केही भन्नेवाला थिएन, किनभने यो कुरा बाहिर कतै पुगेको थिएन।
थिएन सर।
तपाईँ घरमै अहिले सुतेर बस्नु भएको भए पनि सक्नुहुन्थ्यो।
सक्थेँ सर।
के लाग्यो त तपाईँलाई?
तर म जस्तो अरू युवा, भर्खरको युवा व्यवसायीहरू आफ्नै देशमा केही गरौँ, खाउँ बसौँ फ्यामिलीसँग भन्ने सोच राखेको मान्छेहरूलाई चाहिँ यसरी अर्कोचोटि चाहिँ यिनीहरूबाट चाहिँ जो कोही साथीभाइहरू दुःख नपाओस्, पीडा नहोस् उनीहरूलाई भनेर चाहिँ मैले यो पर्दाफास गर्न आएको सर।
त्यसो भने ठेकदारले उपलब्ध गराएको त्यो अडियोमा मुख्य दुईवटा कुरा छन्। यसभन्दा अगाडि पनि तपाईँलाई गरिएकै हो भन्ने सन्दर्भमा सम्बन्धित असिस्टेन्ट सब इन्जिनियरले यसभन्दा अगाडि पनि 20,000 रुपियाँ गरिदिनु भएको थियो भन्ने कुरा बोलेको प्रश्न सुनिएको छ। अर्कोतर्फ धेरै त के भनौँ, एकजना वडाध्यक्ष तीनजना इन्जिनियर छौँ, 20-20 हजार रुपियाँ गरिदिनुहोस् भन्ने आवाज पनि प्रष्ट सुनिएको छ। ठेकदारको दाबी अनुसार इन्जिनियरले मात्र होइन, वडाध्यक्षले समेत आफ्नो डोजरलाई सिफारिस दिनको लागि 19 दिनसम्म कब्जामा राखिदिएको आरोप छ। यस विषयमा प्रश्न गर्नको लागि, यस विषयमा जवाफ लिनको लागि आरोप लागेका सम्बन्धित इन्जिनियर र वडाध्यक्षसँग यस विषयमा प्रश्न गर्नको लागि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 को कार्यालयमा हामी पुग्छौँ। तर यहाँनिर ठेकदारले कार्यक्रम छायाङ्कन भइरहेको समयमा दादागिरी देखाउँछन् र कार्यकक्षमै सम्बन्धित असिस्टेन्ट सब इन्जिनियरमाथि जाइ लाग्छन्। यहाँबाट विषयलाई अगाडि बढाउँ। सर नमस्ते। हजुर, अमृत सर हो? हजुर, अमृत सर हो?
हजुर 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 हुन्छ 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 हजुर सर,
कुरा गरौँ है थोरै। यहाँको इन्जिनियर हुनुहुन्छ तपाईँ? सब इन्जिनियर कि इन्जिनियर हो?
म assistant sub engineer।
Assistant sub engineer हो?
हजुर
कता हो कार्यकक्ष? बसौँ है एकछिन। त्यसरी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का वडा सचिवको समेत जिम्मेवारी सम्हाल्नुभएका अमृत चुनारा, जहाँसम्म म ठिक छु भने अमृत चुनारा उहाँ असिस्टेन्ट सब इन्जिनियर हुनुहुँदो रहेछ। उहाँ चाहिँ उहाँ नै हुनुहुन्छ। हामीसँग प्राप्त भएको प्रमाण र सबुतको आधारमा घुस रकम माग गर्ने, केही घुस रकम माग गर्ने र घुस रकम लिने sub engineer, assistant sub engineer उहाँ नै हो। अमृत सर नमस्ते।
नमस्ते सर।
घुस कति खाइयो सर?
छैन सर, छैन सर,
घुस कति खाइयो? 20,000? 20,000 खानुभयो? कति माग्नुभयो घुस?
मागेको होइन सर, मागेको होइन सर,
ठेकदारसँग कति माग्नुभयो घुस? अमृत सर घुस कति माग्नुभयो ठेकदारसँग?
मागेको होइन सर।
चारजनालाई 20-20 हजारको दरले, तीनजना इन्जिनियर एकजना वडाध्यक्ष, तीनजना इन्जिनियर र एकजना वडाध्यक्षलाई 20-20 हजारको दरले, र 20,000 चाहिँ उहाँको दाइले दिइसक्नुभयो तपाईँलाई।
होइन उहाँले, होइन उहाँले आफै गर्नुभएको छ, त्यो मैले मागेको होइन उहाँले।
के आफै गर्नुभएको? के आफै गर्नुभएको?
हजुर
आफै मागेर एकछिन एकछिन एक सेकेन्ड एकछिन एक सेकेन्ड तपाईँलाई बोलाउँछु म। उहाँले आफै दिनुभयो हो? आफै दिनुभयो हो?
होइन, दिनुभएको छैन, लिएकै छैन सर,
उहाँको दाइले दिनुभयो हो? आफै 20,000 आफै दिनुभयो, लिनुभयो हो?
लिएकै छैन सर।
दिनुभयो हो उहाँको दाइले?
त्यो चाहिँ उहाँको दाइले चाहिँ आफै दिनुभएको छ सर।
उहाँको दाइले आफै दिनुभयो। ल, उहाँको दाइले आफै दिनुभयो।
मैले केही पनि गरेको छैन त्यसमा।
तपाईँले केही पनि गर्नुभएको छैन, उहाँको दाइले आफै दिनुभयो 20,000 हो?
हो
तपाईँले 20-20 हजारको दरले चारजनालाई 80,000 रुपियाँ लाग्छ भनेर घुस माग्नुभयो हो?
होइन सर,
अब रेकर्ड सुनाऊ, प्रमाण सुनाऊ। इन्जिनियरहरूलाई भाग पुर्याउनुपर्छ, तीनजना इन्जिनियर छौँ भनेर डिल गर्ने त्यो बोलेको तपाईँ होइन? त्यो बोलेको तपाईँ होइन?
होइन, पर्दैन
सुनिसक्नु भएको छ नि तपाईँले? सुनिसक्नु भएको छ?
उहाँलाई त मैले पठाइसकेँ, मैले पठाइदिइसकेको छु उहाँलाई।
पठाइसक्नु भएको छ उहाँलाई? ए सुन्नु पर्दैन?
पर्दैन, छैन, होइन उहाँ मैले होइन सर, त्यो चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको छ।
कण्ठै छ? यो थाहा छ तपाईँलाई?
तपाईँलाई चाहिँ मैले सर नापौँ नापौँ
नगर्नु है, नगर्नु नगर्नु नगर्नु, यस्तो नगर्नु है, नगर्नु है प्लिज है। तपाईँ यस्तो नगर्नुहोस्, नगर्नुहोस् है, तपाईँ नगर्नुहोस् है प्लिज है। तपाईँ नगर्नुहोस् है, तपाईँलाई म बाहिर पठाउँछु है फेरि।
होइन,
तपाईँलाई म पुलिस बोलाउँछु है, तपाईँलाई म पुलिस बोलाउँछु फेरि। पक्नुहोस् है, नगर्नुहोस् है तपाईँले। तपाईँलाई म पुलिस बोलाउँछु, अरू कुरा हुँदै गर्छ, तपाईँलाई म पुलिस बोलाउँछु फेरि। सम्हालिनुहोस् है प्लिज, नगर्नुहोस् है। एकैछिन है सर, एकैछिन, ठिक छ। कार्यवाहक अध्यक्षजी हुनुहुन्छ, एकछिन बसिदिनुहोस् सर, तपाईँ पनि बसिदिनुहोस्, सजिलो होला। हस्, बस्नुहोस्, आउनुहोस् अध्यक्षजी, बस्नु। तपाईँ उहाँसँग माफी माग्नुहोस् त पहिला।
Sorry sir, तपाईँले यो चाहिँ दुःख
होइन, यो अहिले जे भयो, अहिले तपाईँ अहिले जे आवेशमा आउनुभयो यसको लागि माफी माग्नुहोस्।
स्वीकार्नुहोस्। अहिलेको मैले हात हजुरलाई छोडेकोमा सरी।
मैले त्यो कुनै पनि पैसा नदिन्जेलसम्म काम हुन्न यताउता केही भनेकै छैन। उहाँले त्यो आफै चाहिँ हामीले सबै ठाउँमा हामी सबै ठाउँमा त्यत्रो 15-20 करोडको काम गरिसक्यौँ, सबैलाई दिन्छौँ, तपाईँलाई पनि अहिले खाजा खर्च दिन्छौँ भन्नुभएको सर। त्यसपछि आफूले बोलेको काटेर चाहिँ उहाँले त्यो एडिट गरेर बनाउनु भएको भिडियो होला होइन। तर अब अध्यक्ष अझ यहाँको मलाई केही पनि थाहा छैन सर।
तपाईँले यसको सुरुवातमा सुन्नुहोस् अमृत सर, तपाईँले यसको सुरुवातमा तपाईँले के भन्नुहुन्छ थाहा छ? हामी तिनजना छौँ, तिनजना इन्जिनियर, एकजना वडाध्यक्ष छौँ, कति कति दिन सक्नुहुन्छ तपाईँले भन्नुहोस् भन्नुहोस्। सुरुवात तपाईँले गर्नुभएको छ, सुरुवात तपाईँले गर्नुभएको छ।
होइन, उहाँले चाहिँ त्यो
सुन्नुहोस्, सुरुवातमा तपाईँले यो कुरा तपाईँले भनेको हो कि होइन? यो रेकर्डिङमा तपाईँले के भन्नुभएको छ? सुरुवातमा तपाईँले, म सुनाएर कुरा गर्छु तपाईँसँग,
होइन, उहाँले चाहिँ त्योभन्दा अगाडि पनि कुरा गर्नुभएको
ठिक छ, त्योभन्दा अगाडि कुरा गर्नुभएको छ जुन रेकर्डमा छैन तपाईँले भन्नु खोज्नु भएको छ, ठिक छ। यसको ल्याब परीक्षण होला, यसको परीक्षण होला, सबै परीक्षण होला, उहाँको मोबाइल पनि भेरिफाई होला, ठिक छ। तर मसँग जे प्रमाण प्राप्त भएको छ यो तपाईँले बोलेको हो कि होइन यसलाई भेरिफाई गरौँ। तपाईँले बोलेकै होइन, यो काटेर उहाँले पठाउनु भएको छ भने चाहिँ के फेरि एडिट गरेर बनाउनु भएको छ भनेको तपाईँको पुरै आएको छैन भन्नु खोज्नु भएको हो नि तपाईँले।
एडिट गरेर बनाउनु भएको, उहाँले बोलेको चाहिँ छैन सर। त्यसो
उहाँले बोलेको पुरै छैन, काटी काटी राख्नु भएको छ।
उहाँले चाहिँ फर्स्टमा सबै ठाउँमा हामीले 15-20 करोडको काम गरिसक्यौँ, सबै ठाउँमा हामी यस्तै सबै ठाउँमा इन्जिनियरलाई गर्छौँ हामी, यहाँ पनि सर अलिक खाजा खर्च गरौँला भन्नुभएको थियो होइन। कति कति गरौँ भनेर जबरजस्ती बोल्न लाउनु भएको हो सर। मैले त्यो के
सुरुवात सुन्नुहोस्,
त्योभन्दा सुरुवातभन्दा अगाडि पनि थियो सर,
ठिक छ, योभन्दा अगाडि छ भने यसको परीक्षण हुन्छ के, यसको परीक्षण होला, यसको परीक्षण होला त्योभन्दा अगाडि छ भने।
जबरजस्ती चाहिँ बोल्न लाउनु भएको हो सर।
ए सुन्नुहोस् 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 सुन्नुहोस्,
मैले त्यसमा कुनै मैले आफू अफर गरेँ होइन सर,
हामी तिनजना छौँ, हामी तिनजना छौँ, वडाध्यक्ष र हामी तिनजना इन्जिनियर छौँ। के कति गर्न सक्नुहुन्छ गर्नुहोस्, के कति गर्न सक्नुहुन्छ गर्नुहोस्।
मलाई अफर गर्नुभएको थियो सर उहाँले जब
तपाईँले अफर गरेको यहाँ सुनिँदैन है, तपाईँले अफर गरेको सुनिँदैन। अन्तिममा तपाईँले त्यो जालीको यताको तलको त्यो के के गर्नुपर्ने गर्नुहोस्। अनि धेरै त म भन्दिनँ, तपाईँको भाषा यही हो, धेरै त म भन्दिनँ, चारजनालाई 20-20 हजारको दरले दिनुहोस्।
तिनजनालाई इन्जिनियर एउटा कति सक्नुहुन्छ तपाईँको कुरा भन्नु, त्यो अनुसार म कुरा गर्छु।
तपाईँले भन्नु न अब तपाईँलाई
म त केही भन्दिनँ कि तपाईँले आफ्नो हिसाबले भन्नु कि मैले अफर गर्ने होइन, तपाईँले गरौँला सर भन्ने कुरा
यसो हो सर, मलाई खासै यो बारे खासै थाहा छैन नि त, त्यही भएर मैले त हजुरहरूसँग अब कसो गर्ने के गर्ने
मलाई त्यस्तो के थाहा छैन।
कसो गर्ने। अब पहिला पनि तपाईँलाई नगरे होइन, गरे रहेछ होइन,
दाइले मलाई चाहिँ 20,000
20,000 दिनुभएको रहेछ नि त।
धेरै त अब के भन्ने, अब चारजनालाई 20-20 हजार जति गरिदिनु, धेरै त अब के भन्ने, अब चारजनालाई 20-20 हजार जति गरिदिनु, धेरै त अब म तपाईँलाई के भन्ने होइन भने अब
त्यसपछि त्यो रेकर्डिङ तपाईँलाई पठाउनु भयो, अनि तपाईँ यो घुसकाण्डलाई तपाईँ ब्याक हुनुभयो यहाँबाट।
त्यो होइन सर। मैले सिधै त्यो पैसा नदिई काम गर्दैन भनेकै छैन कुनैमा पनि। हेर्नुहोस् होइन, उहाँले आफै आफै भन्नुभयो।
तपाईँ बोलेको
ल सुन्नु, अब तपाईँको कुरा के छ? उहाँले तपाईँले सबै कुरा राख्नु भएको छैन, तपाईँले काटेर राख्नु भएको छ भनेर भन्नुभयो। ल आउनुहोस्, ल ल भन्नुहोस् के हो कुरा?
मैले चाहिँ यो हेड एन्ड क्यामेराबाट 5 मिनटको चाहिँ भिडियो क्लिप्स लिन मिल्ने रहेछ। मैले 5 मिनट टाइमिङ सेटिङ गरेको थिएँ। त्यो 5 मिनटभित्र हामी कुरा गर्दाखेरिको चाहिँ यसले क्याप्चर गर्यो, त्योभन्दा बाहिरको चाहिँ मैले लिन सकेन। उहाँहरूले टाइम टाइम मलाई उहाँलाई सोद्धा पनि हुन्छ, वडाको सिसी क्यामेरा हेर्दा हुन्छ, कति दिन देख्नुहुन्छ, मैले मेरो साइड नापिदिनुहोस् भन्दा कहिले हेम्जा भेटौँ, कहिले पोखरा भेटौँ, कहिले के कुखुरा काटौँ, बसौँ भेटौँ भन्दा भन्दै गरिसकेपछि चाहिँ या मलाई हप्ता 15 दिन त म सायद यो वडामा
काटेको पनि तपाईँले आफैले तपाईँले जबरजस्ती उठाएर काटेको हामीलाई नभन्नु,
मलाई यति कुरा भन्नुहोस्, तपाईँले घुसको अफर गर्नुभएको कि उहाँले माग गर्नुभयो?
होइन, उहाँले गर्नुभयो, मैले अलिअलि हामीलाई नगरी चाहिँ हुँदैन भनेर चाहिँ उहाँले नै मलाई यो बारे आइडिया छैन सर होइन, मैले के गरौँ त, कति दिनुपर्छ भन्दाखेरि उहाँले नै तपाईँलाई धेरै के भनौँ, पहिला नि 20,000 दिनुभएको हो, अब पनि 20-20 हजारको दरले चाहिँ दिनु भनेर उहाँले नै आफैले अफर।
अहिले पनि तपाईँले स्वीकार गर्नुभयो कि मैले त्यो रकम लिएको हुँ, तर मलाई उहाँको दाइले दिनुभयो, मैले माग गरे होइन भन्ने तपाईँको अडान त छ, तर तपाईँले स्वीकार गर्नुभयो, तपाईँले 20,000 लिनुभएको छ। खैर तपाईँले यो भनिरहनु भएको छ कि त्यो तपाईँले माग गरे होइन, उहाँको दाइले दिनुभयो, यही हो नि त कुरा।
त्यो उहाँले जबरजस्ती दिएर जानु
ल जबरजस्ती दिनुभयो, ओके, जबरजस्ती दिनुभयो, जबरजस्ती तपाईँको खल्तीमा राखिदिनु भयो, कोचाइदिनु भयो होइन त, घुस कोचाइदिनु भयो तपाईँलाई जबरजस्ती।
हो।
ल ठिक छ, त्यही सही। तपाईँले दोस्रो चरणमा के भन्नुभयो? चारजनालाई 20-20 हजारको दरले, एकजना वडाध्यक्ष, तिनजना इन्जिनियर।
होइन, मैले भनेको चाहिँ होइन सर, उहाँले जबरजस्ती चाहिँ सबै ठाउँमा हामीले 15, 20, 20-25 करोडको काम गरिसक्यौँ, सबै ठाउँमा प्राविधिकलाई गर्छौँ। यहाँ पनि सर अलिअलि खाजा खर्च सबैलाई गर्नुपर्ने होला, कति गरौँ कति कति दिउँ भनेर जबरजस्ती मलाई के थाहा छैन, तपाईँ आफ्नो हिसाबले गर्नु जति गर्ने भए
त्यो रेकर्डिङमा के सुनिनु पर्थ्यो भने म घुस रकम लिन्न, घुस रकम दिन्न, म लिन्न तपाईँले भन्नु पर्थ्यो।
त्यो अरूसँगको रिस चाहिँ हामीसँग प्राविधिकसँग
फसाउने होला नहोला, तपाईँले 20,000को दरले 4 जनालाई घुस रकम माग गर्नुभयो, वडाध्यक्षको नाम लिनुभयो, 3 जना इन्जिनियरको नाम लिनुभयो।
पैसा माग गरे खाने सर, उहाँले आफै जबरजस्ती गराउनु भएको सर। त्यो उहाँले एडिट गरेर
तपाईँले पछि मसँग माफी मागेको अडियो सुनाइदिउँ।
होइन, तपाईँ त्यो एडिट गरेर बनाएको भएर मलाई चाहिँ त्यो अलिकति नराम्रो सङ्केत जान्छ भन्ने
त्यो पनि छ, त्यो पनि छ। माफी माग्नु भएको छ उहाँले। त्यो रकम, त्यो अडियो तपाईँले उहाँलाई पठाइदिनु भयो, उहाँले माग गरेको अडियो पठाएपछि तपाईँसँग माफ माग्नुभयो उहाँले।
लास्ट अस्ति बेलुका पनि मैले उहाँलाई फोन गरेको थिएँ। त्यो बेलामा पनि उहाँले अब जे जे भयो सर यसलाई चाहिँ माफी दिनु होला, मबाट गल्ती भयो भनेर उहाँले स्वीकार्नु भएको छ। मैले हुन्छ सर भनेर चाहिँ।
त्यो अडियो अहिले मसँग आइपुगेको छैन, तपाईँसँग छ?
हजुर मसँग छ, मसँग छ सर।
त्यो भनेर त्यहाँको तपाईँको त्यहाँको झन्झट चाहिँ दूर गरिदिन्छु सर होइन।
अँ
अब अनि अब त्यो कुरालाई चाहिँ अब सकाइदिनु पऱ्यो सर, धेरै हो
हुन्छ हुन्छ सर, हुन्छ। मलाई साउनी आमाले ल बाबु
है। अब तपाईँलाई रिक्वेस्ट गरेर फेरि पनि एकचोटि खुट्टै ढोग्नु भनेको नि आउँछु म पोखरा होइन।
होइन, पर्दैन सर, पर्दैन।
अब
मैले चाहिँ तपाईँहरूलाई मेरो खुट्टामा नुहाउनु हुँदैन सर।
के हो सर, अब म बिचमा ट्र्यापमा परेँ सर, जहाँबाट पनि म पेलिएँ।
अँ
अब जनप्रतिनिधिहरूलाई चाहिँ के कारण लाग्यो रहेछ, जे पनि भन्दा हुँदो रहेछ।
अँ अँ हो हो सर, हो।
अब लास्टमा पर्ने हामी रहेछौँ।
अँ
अब मैले पनि बुझेँ सर, अब मेरो एउटा त्यो सिपाही भयो सर, अब त्यो होइन तपाईँले पनि त्यो बुझ्नु होला, एउटा भाइले अब गल्ती गर्छ नि भन्ने सोच्नु होला है।
अँ अँ होइन, मलाई नि गाह्रो भएर हो नि त सर।
अब पनि केही छ
सर। त्यो उहाँले एडिट गरेर बनाएको एउटा भिडियो थियो, यो के अरे अडियो थियो होइन, उहाँले त्यो मलाई पठाउनु भएको थियो। एडिट गरेर त्यस्तो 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 के गर्नुभयो सर तपाईँले?
त्यो चाहिँ मैले हजुरलाई थोरै क्लिप मात्रै
त्यो फेरि तपाईँले भनेको तपाईँले आफै जबरजस्ती गरेको भनेर पनि मैले त्यो भनेकै छु सर, तपाईँको त्यो अडियोमा पनि होला। तपाईँले जबरजस्ती गरेको, उहाँले जबरजस्ती कति कति गरौँ सर, कति कति गरौँ भनेर जबरजस्ती गर्नुभएको सर होइन।
तपाईँलाई
मैले त्यो पनि पैसा एक पैसा लिएको छैन सर।
यसमा? अरू केही थप भन्नु छ भने तपाईँले अवसर पाउनुहुन्छ, भन्नुहोस्। मेरो कुरा राख्न पाइनँ भन्ने कुरा केही छ भने भन्नुहोस्, नत्र तपाईँसँग दोहोरो डिस्कस गरेर फाइदै छैन।
उहाँले चाहिँ अब जबरजस्ती भन्नै लागेको हो सर होइन। तपाईँले जबरजस्ती हामी सबैलाई गर्छौँ सर, अहिले खाजा गर्छौँ भन्नुभएको सर उहाँले मैले एक पैसा उहाँको लिएको पनि छैन।
मैले चाहिँ तपाईँलाई उहाँ चिना भाउजू
अनि तपाईँ बगिनु भयो, उहाँले जबरजस्ती गर्नुभयो अनि बगिनु भयो तपाईँ। हामी 4 जना छौँ, 20-20 हजार गरिदिनुहोस्, धेरै त के भनौँ, 20-20 हजार गरिदिनुहोस्, 4 जना छौँ भनेर तपाईँले किन भन्नुभयो त? उहाँले त जबरजस्ती गर्नुभयो, ठिक छ, तपाईँले चाहिँ किन भन्नुभयो?
ल तपाईँ एक्लै हुनुहुन्थ्यो, अरूलाई किन लिनुभयो त नि तपाईँले?
एकछिन छोडिदिनुहोस् त। अमृत सर, उहाँले जबरजस्ती गर्नुभयो मैले माने, तपाईँले हामी 4 जना छौँ, 20-20 हजार गरिदिनुहोस्, धेरै त के भनौँ भनेर किन भन्नुभयो तपाईँले चाहिँ जबरजस्ती गर्दा गर्दै? उहाँले जबरजस्ती गर्नुभयो, ठिक छ, जबरजस्ती गरेपछि त तपाईँको आवाज के आउनु पर्थ्यो भने म गर्दिनँ, हुँदैन, तपाईँले मलाई घुस खुवाउनु खोज्नुभयो, तपाईँ हामीसँग आउनु सक्नुहुन्थ्यो, तपाईँ मलाई घुस खुवाउनु आयो भनेर अख्तियार जान सक्नुहुन्थ्यो।
त्यो होइन सर, एडिट गर्नुभएको छ सर। तपाईँले भनेको कुरा त्यसमा एउटा पनि छ, तपाईँले जबरजस्ती गरेको कुरा त्यसमा छ।
ल यसलाई चाहिँ ल्याबमा लगेर चेक गरौँ। यदि यो भिडियो एडिट रहेछ भने म यो ओडामा आएर फाँसी चढ्न तयार छु। यदि मैले दिएको इभिडेन्सहरू गलत रहेछ र गलत साबित भयो भने म चाहिँ तपाईँहरूको ओडामा आएर फाँसी चढ्न तयार छु।
जबरजस्ती भन्न लाउनु भयो भने तपाईँले जबरजस्ती गर्नुभएको सर।
त्यो चाहिँ मैले तपाईँलाई कोठाभित्र चिना भाउजूकोमा तपाईँले त्यो भाउजूलाई समेत त्यो दिनमा चाहिँ तपाईँले त्यो भाउजूलाई समेत तपाईँ बाहिर जानुहोस्, ठेकदारको र मेरो कुरा छ भनेर चिया खाने टाइममा भाउजूलाई तपाईँले बाहिर पठाउनु भएको छ।
म मेरो करियरसँग खेल्न खोज्नुभएको
तपाईँले जबरजस्ती गर्नुभयो हो र तपाईँले फसाउने नियत राख्नुभयो हो अथवा उहाँले भने जस्तो तपाईँको उहाँको करियरसँग खेल्ने नियत तपाईँले राख्नुभयो भने तपाईँको सम्पूर्ण परीक्षण हुन्छ है, सबै परीक्षण हुन्छ तपाईँको।
होइन होइन सर, मेरो सम्पूर्ण परीक्षण गर्दा पनि म गलत साबित भयो भने म कानुन अनुसारको चाहिँ सजाय भोग्न एकदम रेडी छु सर।
हात हाल्नुभयो तपाईँले, तर तपाईँले के दादागिरी देखाएको? यो बल बढी भयो तपाईँलाई, के गरे यो?
होइन होइन सर, त्यो
तपाईँ यसरी हात हाल्नुहुन्छ भन्ने भएको भए मैले अर्कै गर्थेँ यहाँ।
होइन, उहाँले
होइन, तपाईँले के गरे यो? मैले
मलाई
तपाईँले प्रमाण देखाउनु भयो, प्रमाण छन् भन्नुभयो, प्रमाणहरू हामीले हेऱ्यौँ, त्यसलाई चाहिँ हामीले हाम्रो टिममा राखेर छलफल गऱ्यौँ, प्रमाण कति पुग्ने छन् कति नपुग्ने छन्, ल यसलाई चाहिँ के गर्ने भन्नु भन्दाखेरि हामी रिपोर्टिङ गरौँ भनेर हामी तपाईँसँग ल हामीलाई सहयोग गर्नुहोस्, रिपोर्टिङमा चाहिँ तथ्य कुरा बाहिर निकाल्नुहोस्, निकाल्नलाई हामीलाई सहयोग गर्नुहोस् भनेर हामी तपाईँसँग सहयोग माग्यौँ हामीले।
हजुर हजुर
होइन, तपाईँ पनि यसलाई बाहिर सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर होइन यस्तो भयो सर, हात
के पारा हो तपाईँको यो? हात हाल्ने तपाईँले के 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 बल बढी भएको तपाईँलाई? मैले पुलिस लाएर पक्राउ गरेर पठाउनुपर्छ अहिले तपाईँलाई।
होइन सर, होइन त्यस्तो होइन, उहाँले चाहिँ आफ्नो गल्ती रियलाइज नगरी खालि मैतिर मात्रै पल्टाइदिने, उहाँले जबरजस्ती गराएको। मलाई त उहाँले कोठाभित्र राखेर त्यो घुसको पनि कोठाभित्र राखेर कुरा गर्नुभयो, अनि मेरो मोबाइल पनि सोही कोठाभित्र राखेर छानबिन गर्नुभयो। अनि अहिले चाहिँ उहाँले आफ्नो गल्तीहरू रियलाइज नगराउने मैतिर चाहिँ उल्टो मैलाई मात्रै ब्लेम लगाएपछि अब एकछिन चाहिँ आवेशमा आएँ।
त्यो उहाँले त्यो स्वीकार गर्नुपर्छ भन्ने कुरा छ र?
त्यसको लागि
तपाईँले गरेको अपराध मैले गरेको छैन भन्न पाइन्छ, आफूले आफ्नो कुरा राख्न बयानमा आफ्नो इन्कारी बयान दिन पाइन्छ, अदालतमा पनि पाइन्छ, इन्कारी बयान दिन पाइन्छ। उहाँले इन्कारी बयान दिनुभयो, यसको मतलब त्यो पुष्टि त्यो त प्रमाणै छ त उहाँले मागेको कुरा त। अनि उहाँले तपाईँले जे चाहेको त्यही भन्नुभयो। हात हाल्ने हो त तपाईँले, यत्रो जिम्मेवार मान्छे, यत्रो बुझे मान्छे हात हाल्न जाने हो तपाईँ?
मलाई चाहिँ उहाँहरूले धेरै 2 महिनासम्म दुःख दिएको हुनाले म अलिकति आवेशमा आएँ आफ्नो।
त्यही त मैले कुराकानी गरिरहेको छु, मैले उहाँसँग सोधिरहेको छु, त्यहीँनिर सबै कुरा फाइनल हुनुपर्छ भन्ने पनि छैन। अरू निकायहरू छन्, छानबिन गर्ने अरू निकायहरू छन्, अख्तियार आउला, अरू छानबिन होला।
त्यो चाहिँ मेरो गल्ती नै भएको सर। मैले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न नसके, किन उहाँहरूले मलाई
कारण जे भए पनि क्या, उहाँले तपाईँलाई पिटेको भए पनि, जे कारण भए पनि तपाईँले हात हाल्नुहुन्न, जाइराख्नुहुन्न तपाईँ।
अनि त्यो मेरो गल्ती हो सर,
यो कारणले मैले हात हालेँ, त्यो कारणले मैले हात हालेँ भन्न पाउनुहुन्छ तपाईँ?
त्यो चाहिँ मेरो गल्ती भयो सर, त्यो चाहिँ म रियलाइज गर्छु, सरी माग्छु। त्यो चाहिँ मैले अलिकति उहाँले दिएको दुःख पीडा हर कुरा सम्झेर उहाँलाई देखेपछि त्यो पुरानो घाउहरू याद आएर चाहिँ अलिकति म चाहिँ आफ्नो ठाउँबाट अलिकति ट्र्याक बाहिर भएँ। त्यसको लागि म भित्र आत्मै देखाउनु त क्षमा माग्न चाहन्छु सर।
कार्यकक्षमा क्यामेराको अगाडि ठेकदारले कर्मचारीमाथि हातपात गरेका छन्, आक्रमण गरेका छन्। यो उनले कानुनी हिसाबले दण्डित हुनुपर्ने कार्य गरेका छन्। यो घटनाको साक्षी हाम्रै क्यामेरा हुनुपर्दा र हामी नै हुनुपर्दा हामी अत्यन्तै दुखित छौँ। यद्यपि यो विषयलाई लिएर सम्बन्धित इन्जिनियरले प्रहरीकोमा उजुरी दिइसकेको र कानुनी प्रक्रिया अगाडि बढिसकेको जानकारी प्राप्त भएको छ। जुन कार्य ठेकदारले गरेका छन्, विषय जे भए पनि, कारण जेसुकै भए तापनि, दोषी जो कोही जति भए तापनि उनले जुन कार्य गरेका छन् त्यो कानुनी हिसाबले दण्डनीय छ। यद्यपि यो एउटा प्रकरण छँदैछ। अब मुख्य घुस प्रकरणको विषय यो काण्डले छायामा पर्नु भने हुँदैन। यस विषय अत्यन्तै गम्भीर विषय छ, अत्यन्तै संवेदनशील विषय छ। यस विषयमा राज्यका निकायहरूले सूक्ष्म अनुसन्धान गरे दोषीलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यद्यपि ठेकदार र सम्बन्धित वडा सचिवको समेत जिम्मेवारी निभाएका असिस्टेन्ट सब इन्जिनियरको आरोप र प्रत्यारोपको श्रृङ्खला यत्तिकैमा सकिँदैन। वडाध्यक्षलाई समेत सम्बन्धित इन्जिनियरले मुछेका छन् र वडाध्यक्षमाथि त ठेकदारका अन्य थुप्रै आरोपहरू छन्। यस विषयमा प्रश्न गर्नको लागि वडाध्यक्ष त्यस दिनमा कार्यवाहक अन्य वडा सदस्यलाई दिएर बिदामा रहेको जानकारी प्राप्त भएको छ। र जुन एउटा खेत सम्याउने भन्ने विषय थियो, जुन अडियो पनि थियो, फोन कन्भर्सेसनमा जुन अडियो पनि थियो, त्यो खेत सम्याउने भनिएका वडा सदस्य नै त्यस दिनमा कार्यवाहक वडाध्यक्ष रहेको जानकारी प्राप्त भयो। अब ठेकदार र इन्जिनियर बीचको यो आरोप र प्रत्यारोपको श्रृङ्खलाबाट विषयलाई अगाडि बढाउँ। हरिबहादुर छेत्री यो वडाध्यक्षको कार्यकक्ष, हरिबहादुर छेत्री माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष हरिबहादुर छेत्री। हरिबहादुर छेत्री अहिले कार्यकक्षमा हुनुहुन्न, मलाई जानकारी भएसम्म। सर नमस्ते हजुर, सरको शुभ नाम?
रामहरि गुरुङ
रामहरि गुरुङ। हजुर चाहिँ वडा सदस्य?
वडा सदस्य।
वडा सदस्य।
हजुर
वडा अध्यक्षज्यू चाहिँ?
हजुर, वडा आज बिदामा बस्नुभएको छ।
वडा अध्यक्षज्यू चाहिँ ए बिदामा हुनुहुन्छ। बसाउनु सर, हाम्रो सर बसाउनु, टेक it easy. हजुर चाहिँ
म श्री कुमार दमाई, यहाँको वडा सदस्य।
वडा सदस्य हुनुहुन्छ। हस्। रामहरि गुरुङ वडा सदस्य हुनुहुन्छ। हामीसँग एउटा रेकर्डिङ प्राप्त भएको छ। रामहरि गुरुङ वडा सदस्यले ज्ञानेश्वर घिमिरेको फोनमा फोन गर्नुहुन्छ। त्यसपछि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि काम गरेको पैसा नपाउने कुरा भएन, काम गरेको पैसा पाइन्छ, त्यसमा अन्यथा छैन भनेर भन्नुभयो। त्यसपछि त्यो फोन तपाईँ र वडाध्यक्षसँगै हुनुहुन्थ्यो, त्यसपछि तपाईँको फोनबाट ज्ञानेश्वर घिमिरेलाई फोन गर्नुभएको थियो। वडाध्यक्षले के भन्नुभयो भने त्यहाँ काकाले भनेअनुसार गर्नु पर्यो, भोलि बिहान मलाई र काकालाई भेट, भोलि सिफारिस दिन्छु, भोलि बिहान काकालाई र मलाई भेट, काकाले जसरी पनि काम गरिदेऊ, काकाले भनेअनुसार काम गरिदेऊ, गर्नु पर्यो, काकाले भनेअनुसार काम गर्नु पर्यो। त्यो काका भनेको तपाईँ, वडाध्यक्षले भनेको काका तपाईँ हो।
अलिकति खेतको काम त सम्याउनु पर्नेछ, त्यो गरिदेऊ भनेर भन्नुभयो। कसको खेत?
त्यो मेरो खेत हो, मेरो खेत।
तपाईँको खेत।
र एउटा कुरा सुन्नुहोस्, तपाईँलाई स्पष्ट भन्छु, किनभने
मेरो प्रश्न सकिएको छैन, त्यो खेत कसको मात्रै सोधेको मैले।
मेरो खेत
सिफारिस दिन बाँकी थियो, उहाँ सिफारिसको लागि धाइरहनु भएको थियो, त्यो बिचमा काकाले भनेअनुसार गरिदिनु पर्यो।
त्यो म कुरो काका धाउनु मलाई थाहा छैन।
ल ठिक छ, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन। तपाईँको खेत नसम्याइकन उहाँले सिफारिस नपाउने
होइन, त्यो भने होइन, मैले भने त्यो भने तपाईँको मेरो पहिला खेत तपाईँले देख्नुहुन्छ, तपाईँलाई म देखाइन्छु।
के त?
पहिला मेरो खेत सबै खायो, बुझ्नु हो नि, त्यो बाटोले खायो, अनि फेरि मेरो जङ्गलले खायो, बुझ्नु हो नि।
खायो
खाएपछि त मेरो त्यो अलिकति खेत त धेरै छैन, त्यो त गर्नु पऱ्यो नि भन्ने मैले पटक पटक पहिला नि भनेको,
के भन्नाले खेत सम्याइदिनु पर्यो तपाईँको?
थोरै खेत मात्र हो त्यो। मेरो खेत त अझै ढुङ्गा हेर्नुहोस् तपाईँले, त्यो ढुङ्गा चाहिँ सब मेरो खेत सब बिगारी छ, मेरो खेत सब बिगारी छ।
तपाईँले बाटोको लागि जग्गा दिनुभयो, धेरै जग्गा गयो तपाईँको, त्यो बापत तपाईँको खेतमा काम गरिदिनु पर्यो, त्यसपछि सिफारिस पाइन्छ।
त्यो गयो मेरो को यहाँ होइन, सिफारिस त मैले
यो तपाईँको पदको दुरुपयोग भएन वडा सदस्यज्यू?
होइन, उहाँले के भन्नु भने मलाई यो मलाई वडा अध्यक्षले चाहिँ खोइ सिफारिस दिएनन्, के गर्ने होला सर भन्यो मलाई। ए बाबा वडा अध्यक्ष सिफारिस भन्नु न, म भनिदिन्छु, त्यो सिफारिस दिनुहुन्छ उहाँले, के भयो त नि भयो भने। भन्दाखेरि पछि चाहिँ मैले चाहिँ पहिला नि उहाँलाई चाहिँ मैले वडा अध्यक्षलाई पहिला नि यो खेत चाहिँ मेरो पहिला तल्लो बाटो गएको तपाईँको सर, तल्लो बाटो तपाईँले देख्नुहुन्छ त्यहाँ सबै खायो। अनि पछि गाउँलेले फेरि होइन यो बाटो हुन्न अर्को बाटो लान्छु भन्यो, अर्को बाटो जाने बेला पनि मैले दिएँ, गयो बाटो मेरो त जङ्गलले सब खाइदियो, हेर्नुहोस् बाटो पनि खाइदियो, उहाँ त्यो कुइयाङ पनि मुनि पनि खाइदियो, बाटो सब खाइदियो। तर मेरो अलिकति मैले के भने उहाँलाई अलिकति त्यो खेत सम्हाल्नु होला भनेर वडा अध्यक्ष भनेको मैले, नभए त्यो सम्हाल्नु छ नि त काका भन्नुभएको हो त्यस्तो।
सिफारिस नदिने भने होइन, खेत चाहिँ सम्याउनु पर्यो भने हो।
मैले भनेन सम्हाल्छु, उहाँले सम्हाल्छु नि भन्नुभएको थियो। अब त्यो सिफारिस
के हो ज्ञानेश्वरजी, ल भन्नुहोस् त।
वडा अध्यक्षज्यूले चाहिँ काकाको खेत चाहिँ उहाँले भनेअनुसार गरिदिनुहोस्, समय दिएपछि चाहिँ म सिफारिस दिन्छु भनेर चाहिँ उहाँको फोनबाट चाहिँ कुरा गर्नुभयो।
यो त पदको दुरुपयोग भएन, यो पदको दुरुपयोग भएन।
अनि पदको दुरुपयोग एउटा कुरो छ, सुन्नुहोस् तपाईँको के भन्नु भने उहाँले चाहिँ काम गरे बापत त अनि त्यो काम त धेरै गर्नुभयो नि उहाँले, बुझ्नु सर, काम त धेरै गर्नुभयो नि त। त्यो अब भोलि चाहिँ मैले अझै के भन्नु छु भने तपाईँको भोलि बिल पनि त्यो मेरो खेत त धेरै खाइदियो, त्यहाँ गर्नुपर्छ भन्ने कुरो मैले भनेको थियो उहाँलाई, मैले वडा अध्यक्षलाई, त्यो मेरो खेत त धेरै खायो नि तपाईँको, मैले त्यत्रो मेरो चाहिँ जङ्गल खेत खायो भने त त्यो मेरो अलिकति काम त गर्नुपर्ने त केही आपत्ति त होइन नि सर।
त्यो खेत सम्याउने त तपाईँको बाटोको काम भएन नि, त्यो त व्यक्तिगत काम भएन कि के हो?
होइन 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 होइन, सुन्नु सुन्नु, त्यत्रो खेत के अरे मेरो बाटो साटो गयो भने त त्यो खेतसम्म कति के आपत्ति भएर तपाईँको हो कि भन्नु, के आपत्ति भएर भनेको मेरो त्यत्रोमा खेत सबै खाइदिएछ यहाँ, ऊ उहाँ तल उहाँ हातमा खेत खाइदिएछ, त्यो दुनियाँ मेरो खेत खाइदिएछ।
मैले बुझाइदिनुहोस् त मलाई। आपत्ति भएन के सदस्य, नतात्नुहोस् न, नतात्नुहोस् न सदस्य। मैले त्यो खेत सम्याउने कुरा तपाईँको व्यक्तिगत हो कि बाटोको काम हो?
अनि अब
मैले यति सोधेको।
त्यो जग्गा मेरो व्यक्तिगत हो एउटा एक नम्बर। अनि त्यत्रो खेत त के अरे उहाँले काम गरे बापत त त्यो सम्बन्ध के आपत्ति हुन्छ भनेको।
ल अमृत सर, अरू थप केही छ यसमा? थप केही छ भने भन्नुहोस् त। यो फेरि भोलि सार्वजनिक हुँदाखेरि मेरो कुरा राख्न पाइनँ आइन भनेर केही गुनासो हुन्छ कि भन्नुहोस्।
होइन, केही छैन सर। उहाँले चाहिँ अब उहाँको एक वर्ष अगाडिको काम हो, एक वर्ष अगाडिको कामलाई चाहिँ 2 वर्ष लाउनु भयो उहाँले फर्स्टमा। त्यसपछि यहाँको जनप्रतिनिधिहरू पहिले पनि काम गर्नु भन्दाखेरि असारमा आउनुभयो, सम्झौता चाहिँ माघमा कि फागुनमा गरेर उहाँ वैशाख जेठमा काम गर्न आउनुभयो। त्यसपछि काम पोहोर पनि सकिएन। यो वर्ष चाहिँ सम्पूरकको योजना थियो, काम नसकिएर गाउँपालिकाबाट रिसोर्सेस चाहिँ पैसा रकम चाहिँ गाउँपालिकाबाट दिने भनेर चाहिँ काम गर्न थालिएको हो। त्यसपछि उहाँले बिचमा पनि पहिले पनि मलाई चाहिँ विभिन्न प्रलोभनहरू दिनुहुन्थ्यो, अब क्वान्टिटी मिलाइदिनुहोस् सर, अब म चाहिँ अलिअलि गरौँला पहिल्यैदेखि भनिराख्नुहुन्थ्यो होइन। पहिलेदेखि दिनु पनि खोज्नुभएको थियो, पहिले नलिएको हो एकचोटि बिचमा चाहिँ।
कहाँनिर कुन दिन चाहिँ तपाईँलाई घुस दिन खोजे, ल मलाई यो कुरा चाहिँ एउटा भन्नु,
हामीसँग त्यस्तो रेकर्ड छैन, तर तपाईँले अफर चाहिँ गर्नुभएको थियो कि जहिले जहिले
कुन दिन चाहिँ मैले तपाईँलाई, अझ तपाईँले मलाई घुस माग्दा मलाई आइडिया छैन सर कति दिनुपर्छ भनेर मैले तपाईँसँग सोधिरहेको छु, बुझ्नुभयो नि?
तपाईँले रेकर्ड गर्नुको लागि मात्रै
रेकर्ड गर्नको लागि पटक पटक फोन गर्दाखेरि चाहिँ तपाईँले इन्जिनियर के अरे वडा अध्यक्षलाई मिलाऊ, यहाँ भेटौँ, के अरे यहाँ दिनभरि राखेर मलाई अनि पोखरा फर्किने बेलामा भेट्ने भनेको तपाईँ कटिहाल्नुभयो।
वडा अध्यक्षलाई मिलायो भने वडा अध्यक्ष तपाईँले भेट्नु भनेछ, वडा अध्यक्षलाई भेट्नु
तपाईँहरूसँग त जहिले भेटेर बसौँ खाम, के तपाईँहरूलाई मैले चाहिँ खुवाउने राख्ने ठेक्का लिएको छु। वडाको सिसी क्यामेरा हेर्नु न एकचोटि, म कतिचोटि यहाँ आएको छु, कतिचोटि धाएको छु तपाईँको एउटा सिफारिसको लागि।
होइन। अब म चाहिँ एउटा यस्तो हो सर, म चाहिँ दुईवटा दुईवटा काम गर्छु।
कति दिन धाएको छु यहाँ क्यामेराले बोल्छ
अब सधैँ अब यहाँ घटना दर्ताको कामहरू भिड भयो भने चाहिँ बाहिर जानु मिल्दैन सर, होइन? घटना दर्ताको कामहरू यहाँ मान्छेहरू सेवाग्राही आइसकेपछि उनीहरू काम नगई
खालि वडा नम्बर तपाईँहरू जानु पऱ्यो।
चाहिँ बाहिर जानु मिल्दैन। अनि अब एउटा योजना मात्र भन्ने पनि होइन, एउटा नम्बर 9मा 30 देखि 35वटा योजना छन्, अरू योजना पनि हेर्न जानुपर्छ। उहाँले चाहिँ जतिखेर उहाँकै काम मात्रै चाहिँ भ्याउँदैन। एक दिन गएको हो फर्स्टमा, फेरि म मात्रै होइन यो हेर्ने
अरू कुरा सब ठिक छ कि उहाँले प्रलोभनमा पार्नुभयो तपाईँलाई, उहाँको नियत खराब थियो, उहाँले चाहिँ गलत नियतले चाहिँ यसो गरिदिनु पर्यो भनेर तपाईँलाई प्रस्ताव गर्नुहुन्थ्यो, यो चाहिँ मेजरमेन्ट यसो गरिदिनु पर्यो, यति नापिदिनु पर्यो, यति नापिदिनु भएन भनेर भन्नुहुन्थ्यो। यो सबै हुँदाहुँदै तपाईँले हामी चारजना छौँ, 20-20 हजारको दरले गरिदिनु, धेरै त के भनौँ, पहिला पनि गरिदिनु भएकै हो भनेर चाहिँ किन भने?
होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँले चाहिँ हामी सबै ठाउँमा यत्रो 20-25 करोडको काम गरिसकियो सर, सबै ठाउँमा गर्छौँ, तपाईँलाई पनि खाजापानी कसलाई गर्नुपर्ने हो भन्नुभएको थियो। मैले चाहिँ अब तपाईँ आफ्नो हिसाबले गर्ने भए गर्नु, नभए नगर्नु।
तपाईँले चाहिँ मेरो मोबाइल त्यही ठाउँमा लगेर मेरो चेक गरे हो कि होइन? कोठाभित्र राखेर मेरो फोन चेक गरे हो कि होइन?
तपाईँले त्यही दिन त के आफू जताभावी बोलेर रेकर्ड गर्नु खोज्नुभएको थियो, त्यही रेकर्ड गरेको भन्ने यहाँ सुनिरहेको थिएँ, त्यही भएर खै के रेकर्ड गर्नुभयो रहेछ भनेर भनेको मैले।
अझै बोल्नुहोस्, अझै मिलाएर बोल्नुहोस्, के के गरेको थिएँ अरे खास?
त्यही होइन, त्यो तपाईँले लुम्रेबाट फोन गरेर रेकर्डमा राखेर रेकर्डमा राखेर यताउता थर्काउनु खोज्नुभएको थियो होइन सर?
मैले अघिल्लो
अनि उहाँले चाहिँ फेरि रेकर्डमा राखेर चाहिँ कति ल्याऊँ सर पैसा, यहाँ आउँदा यहाँ भयो भन्नुभएको थियो। त्यो अनुसार चाहिँ मैले खै रेकर्ड गरेको भनेर हेर्नु खोजेको हो सर, त्यो अरू केही होइन।
घुस मागेको तपाईँको यो पब्लिक गरिदिउँ कि सिफारिस दिनुहुन्छ भनेपछि म त भोलिपल्ट आउनु पर्यो, आउँदाखेरि पक्कै त्यो हुन्छ भनेर मैले मोबाइल चाहिँ चेन्ज गरेर आएको थिएँ।
कति दिउँ सर, मलाई चाहिँ आइडिया छैन भनेर जबरजस्ती तपाईँले कति दिउँ कति दिउँ भनेर भन्नुभएकै हो कि सर?
वडा अध्यक्षलाई तपाईँ आफै भन्नुहोस् वडा अध्यक्षलाई भनेर चाहिँ मलाई पटक पटक उहाँहरू त घरि एउटाले एउटालाई, एउटाले एउटालाई।
उहाँले एक दिन पनि बोलाउँदा आउनुभएको छैन। फर्स्ट कुरा अनुगमन गएको दिन पनि तपाईँलाई बोलाएको होइन मैले। अनुगमन त्यहाँ गाउँपालिकाको उपाध्यक्ष इन्जिनियर साहब तपाईँलाई त्यहीँ हुनुहुन्थ्यो, एकछिन हामी माथिबाट अर्को योजना हेरेर आउँछौँ सर, अर्को योजना हेरेर
तपाईँले मलाई बोलाउनु भयो, यहाँनिर गाड्नुहोस् भनेर मैले घुम्तीनेर गाड्दाखेरि माथिपट्टि गाडिदिनुहोस् हामी आइहाल्छु भन्नुभयो।
आइहाल्छौँ भने नि त। अनि
11-12 बजेसम्म तपाईँहरू नआएपछि म खाना खान चाहिँ त म अर्काको होटेलमा खाने हो।
घुस दिएको र लिएको भन्ने कुरा, अब यहाँ दिएको र लिएको कसरी हो भन्ने कुरामा विवाद छ, तर दिएको र लिएको हो कि होइन र दिएको हो कि होइन भन्ने कुरामा विवाद छैन। उहाँले दाई मार्फत घुस दिनुभएको र उहाँले 20,000 रुपियाँ घुस लिनुभएको कुरा दुइटैले स्वीकार गरेको अवस्था छ, दुइटैले स्वीकार गर्नुभएको छ। यद्यपि त्यो चाहिँ एउटाले जबरजस्ती गरे हो र होइन भन्ने कुराको छ, यसको बारेमा छानबिन होस्, त्यो अनुसार तपाईँलाई पनि कारवाही हुन्छ र तपाईँलाई पनि कारवाही हुन्छ।
हुन्छ सर, म
र बाँकी घुस खुवाएको आरोपमा तपाईँलाई कारवाही, घुस खाएको आरोपमा तपाईँलाई कारवाही हुन्छ। दोस्रो कुरा भनेको तपाईँले अब यहाँ तपाईँले अर्को सबैभन्दा गम्भीर कुरा चाहिँ के गर्नुभयो भने वडा अध्यक्षलाई समेत जोड्नु भएको छ तपाईँले। सबैभन्दा गम्भीर कुरा चाहिँ मैले वडा अध्यक्षसँग यस विषयमा कुरै गर्न पाएको छैन, यहाँ हुनु नै छ आज।
उहाँले नै
वडा अध्यक्षले भोलि तपाईँसँग आउनु होला, भोलि आउनु होला वडा अध्यक्ष, तपाईँसँग के आधारले मलाई जोड्या हो भनेर सोध्नु होला, अथवा वडा अध्यक्षलाई पनि भाग लाउने हो भने वडा अध्यक्षलाई पनि भाग लाउने अथवा त्यो हो भने भन्नुहोस्, न त तपाईँले वडा अध्यक्षलाई र अरू 3 जना इन्जिनियरलाई।
उहाँहरूलाई आफ्नो आफ्नो हिसाब सबै इन्जिनियरलाई गर्छु भन्नुभयो उहाँले। अनि उहाँहरूलाई आफ्नो हिसाबले उनीहरूलाई भेटेर दिनु भन्ने भनेको।
ओके अमृत सर,
के अरे फाइनली चाहिँ भाइले गल्ती गर्नुभयो रहेछ भने अमृतले गल्ती गर्यो भने उहाँको सजाय पाउनै पर्छ। र भाइले चाहिँ आक्रोशमा आएर यसरी तपाईँ त एउटा ठेकदार हो नि त, तपाईँले एउटा निर्माण काम गर्नुभएको, तपाईँले 2 वर्षसम्म गर्ने भन्ने कुरा अब किन पुरो गर्नु भएन? त्यहाँको जनतालाई कति मार पर्यो, उहाँ मामाको खेतको कुरा नै आयो।
होइन, कहीँ कतै तिमीहरू अलिकति प्रलोभनमा पारेर, प्रभावमा पारेर आफ्नो काम ट्यापटुप पारेर हिसाब किताब ट्याकटुक गरेर लैहालौँ भन्ने पनि हुनसक्छ। अब यो अरू अरू कुरा त अब यो सबै यो कुराहरू भएपछि छानबिन भोलि अनुसन्धानले पुष्टि गर्ला। एउटा त्यो त्यहाँको प्रस्तुति हेर्दाखेरि सरासर आएर हात हाल्ने भन्ने कुरा त उसले त अब यो भाइहरूलाई त अब मैले जे पनि गर्न सक्छु, जे पनि जसरी पनि गर्न सक्छु।
काम छिटो सक्नको लागि भनेर उहाँले काम एकदमै ढिलो गरिदिएर के हामीले अब काम उहाँले सुरु गर्नुभयो तर समय छैन, समय पनि छैन र अब त्यो काम त्यत्तिकै छोडेर जाँदाखेरि फेरि यहाँ जनताले पनि दुःख पाउने भयो अनि वडा अध्यक्षले अर्को मिसिन बोलाएर उहाँलाई सहयोग गरिदिनु भएको कि उहाँले चाहिँ जनतालाई चाहिँ एकदमै दुःख दिनै चाहनु भएको हो।
बाटोको कारणले तपाईँलाई यहाँको मान्छेलाई दिनु दुःख दिनुभएको छ, बाटो टाइममा नसकेर। यो कुरा त सत्य रहेछ, सबैले भन्नुभयो यहाँ त, होइन?
यसमा पनि यस्तो छ,
होइन, उहाँहरू त सम्झौता पालिकाले त।
उहाँले के भन्नुभयो, तपाईँले हो क्या ब्ल्याक लिस्टमा राख्ने भनेपछि बल्ल तपाईँ काम गर्न आउनु भएको छ, के हो त यो चाहिँ?
यो कुरा
यो त तपाईँले पेल्नै खोज्नु भएको रहेछ नि त यहाँ त।
होइन सर, यसमा पनि मेरो गुनासो छ, म भन्छु।
मैले चाहिँ यो बिचमा काम गर्न आउँदाखेरि अहिले यो जुन कुरा सम्बन्ध धमिलिएको कारण पनि के अरे तपाईँको हाम्रो यहीँको चाहे कसको मान्छे हो, मर्दी हिमालबाट काम नभएर फर्किँदै थियो म आउँदाखेरि है। अनि उहाँले भन्नुभयो त्यहाँको मान्छेलाई पनि जागिर काम लगाइदेऊ, अलिकति सेक्सन छुट्याएर भन्नुभएको थियो। अनि मैले मेरो उसलाई चाहिँ पेटी ठेक्का दिइसकेको छु, यो अब अर्को मान्छे छिराउन मिल्दैन भनेपछि अनि मान्छे उचाल्नेदेखि लिएर अनि काम नत्र तपाईँको यो सहज वातावरण भएको भए त म सुरुमै आएर सक्थेँ नि।
अब यहाँ जनप्रतिनिधि सहित यहाँको जिम्मेवार स्थानीयहरूले भन्नुभयो होइन, यो त सबैले भोगेको कुरा नै रहेछ। यो त यसलाई इन्कारी त तपाईँले मात्रै गर्नुभयो, अरू सबैले यो कुरा त
होइन, काम चाहिँ मबाट ढिला भएको सर, पोहोरको ठेक्का हो यो। यसलाई चाहिँ मैले सहजै रियलाइज गर्छु किन यो सबैको आँखा अगाडिको कुरा पनि हो। काम गर्दा गर्दै बाढी पहिरो हुन्छ, अब बर्सातको टाइम हुन्छ, काम चाहिँ सकिँदैन।
ठेकेदारले भन्ने कुरा पनि हामीलाई मोटामोटी थाहा छ। अब यो घुस रकमको मागको कुरा जहाँसम्म छ नि वडा सदस्यज्यू, माग गर्ने कुरा उहाँले चाहिँ त्यो नाप्ने गर्ने बेलामा क्वान्टिटीको कुरामा क्वालिटीको कुरामा उहाँले यसो गरिदिएर त्यसो गरिदिए भन्ने कुरा हरेक ठेकेदारले भन्छन्, हामीलाई थाहा। उहाँ पानीमाथिको ओभानो केही हुनु पर्दैन, हरेक ठेकेदारले भन्छन्। त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ प्राविधिकको कुरा हो, त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा। यतातिर क्वान्टिटी र क्वालिटी मिलाइदिँदाखेरि यतातिर गाँठ आउँछ, त्यसमा जाने कि नजाने भन्ने प्राविधिकको कुरा हो। ठेकेदारले त्यो हदैसम्मको प्रयास गर्छन्। प्रश्न कुरा त यो हो, कोही प्राविधिक कोही टेक्निसियन चाहिँ यो सेवाग्राहीले मसँग घुस दिन आयो भनेर अख्तियार पहिला गइदियो भने कति राम्रो हुन्थ्यो होला, अनि उहाँलाई पक्राउ गरेर लान्थ्यो नि अख्तियारले। पानीमाथिको ओभानो चाहिँ कोही पनि नबनाऊ। अब थप के हो भन्ने कुरा चाहिँ अख्तियारले अब यो प्रोजेक्टको फाइलहरू समेत गाउँपालिकाबाट मगाएर अरू थप अनुसन्धान गर्ला। त्यसो भने माछापुच्छ्रे गाउँपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। अमृत चुनार नाम गरेका माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा कार्यरत असिस्टेन्ट सब इन्जिनियर तथा वडा सचिवको समेत जिम्मेवारी लिएका कर्मचारीले सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिइसकेको र 80,000 रुपियाँ अरू 3 जना वडाध्यक्ष सहितलाई बाँड्नुपर्छ भन्ने कुराको प्रमाण भेटिएको सन्दर्भमा हामी गाउँपालिकासँग यस विषयमा प्रश्न गर्नको लागि, यस विषयमा जवाफ लिनको लागि माछापुच्छ्रे गाउँपालिकामा हामी आइपुगेका छौँ। हामी 4 जना छौँ, 4 जनालाई 20-20 हजारको दरले गरिदिनुहोस्, धेरै त के भनौँ भन्ने प्रष्टसँग उनले बताएको हुनाले यस विषयमा हामी सम्बन्धित अन्य कर्मचारीहरूसँग प्रश्न गर्नको लागि, जवाफ लिनको लागि र यो प्रकरणमा गाउँपालिकाको उपाध्यक्षलाई सम्बन्धित ठेकेदारले समेत जानकारी गराएको, ध्यानाकर्षण गराएको हिसाबले प्रश्न गर्नको लागि, जवाफ लिनको लागि र समग्र पालिकाले यो प्रकरणलाई अब के गर्छ भन्ने विषयमा बुझ्नको लागि गाउँपालिकासँग हामी आइपुगेका छौँ। माछापुच्छ्रे गाउँपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। 20-20 हजार रुपियाँ 4 जनालाई बाँड्नुपर्छ, हामी 4 जना छौँ, 3 जना इन्जिनियर र एकजना वडाध्यक्ष भनेर चोलाकान्त सरको समेत नाम जोडिएको हुनाले यस विषयमा हामी चोलाकान्त रेग्मीसँग बुझ्दैछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
Assistant sub engineer Amrit sir जो 9 नम्बरमा कार्यरत हुनुहुन्छ, 20-20 हजार रुपियाँ हामी 3 जना इन्जिनियर छौँ, एकजना वडाध्यक्ष हुनुहुन्छ, 20-20 हजार रुपियाँ गरिदिनुहोस् भनेर भनेको प्रमाणै भेटियो। त्यो 20,000 रुपियाँ माग्ने भनेर तपाईँहरूसँग कुराकानी भएको थियो, तपाईँलाई आउने हो, त्यो भाग आउने हो तपाईँलाई?
त्यो बिल्कुल होइन, त्यो चाहिँ हामीलाई मलाई जानकारी पनि छैन। यो कुरा चाहिँ यहीँ भर्खरै थाहा पाएँ मैले यो विषयमा। यो चाहिँ हामीलाई आउने पनि होइन, यो कुरा चाहिँ बल्ल मैले थाहा पाएँ।
एउटा कुरा नि सर, तपाईँको बारेमा मैले यहाँ आउँदाखेरि राम्रै सुने, तपाईँको बारेमा राम्रै सुने, तर तपाईँहरूको माथिबाट अलिकति ढाडस नभइकन त्यो असिस्टेन्ट सब इन्जिनियरले यस्तो काम, यस्तो उठाउने काम, यसरी घुस खाने काम, यसरी माग्ने काम, खुल्लम खुल्ला घुस माग्ने काम कसरी गर्न सक्छन्?
त्यो त व्यक्तिगत कुरा हो उहाँहरूको। अब हामीले चाहिँ यहाँ गाउँपालिकाबाट चाहिँ मैले चाहिँ इन्जिनियर हो, मैले चाहिँ उहाँहरूले चाहिँ मेजरमेन्ट गरेको कुरा चेक गरेर चाहिँ मैले माथि सिफारिस गर्ने हो। व्यक्तिगत कुराहरूको चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुरा उहाँहरूले उहाँसितै थाहा होला। गाउँपालिकाले चाहिँ यस्तो कामहरू गर्नेलाई चाहिँ हामी निरुत्साहित गर्छौँ र यो अहिलेसम्म नभएको रेकर्ड कुरा पनि हो। यो कुरा मैले बल्ल थाहा पाएँ।
तपाईँसँग केही कुरा भएको छैन? 20,000को कुरा, 20,000 बाँड्ने अथवा म ल्याएर दिन्छु, म उठाउँछु पैसा भन्ने कुरा केही भनेको छैन?
यो विषयमा मैले भर्खरै थाहा पाएँ, यो यहाँबाट चाहिँ थाहा पाएँ।
तपाईँलाई घुस मागेका छन् मसँग भनेर त ठेकदारले तपाईँसँग पहिल्यै भन्नुभएको छ।
उहाँले चाहिँ यो लास्ट रनिङ बिलमा चाहिँ आउँदाखेरि चाहिँ मसित मागेका हुन्, त्यही भएर चाहिँ अहिलेसम्म रोकिएको भन्नुभएको। त्यतिखेर चाहिँ उहाँले चाहिँ दिएको कुरो चाहिँ मलाई भन्नुभएको थिएन, मागेका हुन्, अहिले चाहिँ मागेका हुन्।
मैले तपाईँसँग मागेकै कुरा गरेको, अहिले गरेको चाहिँ मागेकै कुरा हो। 80,000 रुपियाँको उनले माग गरेका छन्, पहिला त उनले लिइसके, पहिलाको 20,000 भनेको लिइसके, ठेकेदारले दिइसके।
त्यो तपाईँसँग सम्बन्धित भएन। अहिले लास्ट टाइम मागेको पैसा जुन छ त्यसमा चाहिँ 20-20 हजार रुपियाँ भाग लाउनुपर्छ भन्छन् क्या, 20-20 हजार रुपियाँ बुझाउनुपर्छ, भाग लाउनुपर्छ भनेर भन्छन् क्या, यो भन्न खोजेँ मैले।
यस विषयमा चाहिँ मलाई यस विषयमा मलाई केही पनि थाहा थिएन। उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई लान्छना लाउनलाई चाहिँ मलाई भन्नुभयो होला, त्यो कुरो चाहिँ उहाँ सम्बन्धितलाई थाहा छ, हामीलाई चाहिँ यो कुरो मलाई थाहा पनि थिएन, मैले सुनेको पनि छैन रेकर्डिङ।
त्यो रेकर्डिङ सुन्नुभएको छ तपाईँले? छ भन्ने थाहा छ तपाईँलाई?
त्यो उहाँहरूले चाहिँ मागेको रेकर्डिङ छ भन्ने कुरो चाहिँ बल्ल बल्ल थाहा पाएँ। तर यो यस विषयमा उहाँले चाहिँ मलाई भन्नुभएको पनि थिएन। मैले चाहिँ बरु यस कार्य यो काम किन ढिलो भयो,
म यो विषयमा आउँछु सर एकैछिन। त्यो रेकर्डिङ हामी टेलिभिजनमा देखाउँछौँ, टेलिभिजनमा हेर्नु होला। एउटा कुरा तपाईँलाई जब उहाँले घुस मागियो मसँग भनेर भन्नुभएको छ, घुस मागियो मसँग भनेर भन्नुभएको छ, त्यसपछि तपाईँ त यहाँको इन्जिनियर हो, तपाईँको जुनियरले घुस मागे भन्ने कुरा थाहा पाएपछि तपाईँले के गर्नुभयो?
हाम्रो चाहिँ उहाँले चाहिँ त्यो फाइनल बिल चाहिँ लिएर आएपछि चाहिँ बल्ल त्यो कुरो यहाँ भन्नुभएको थियो। हामी सबै चारजना प्राविधिक सबै यहीँ थियौँ। त्यसपछि चाहिँ मैले अब यो कुरो चाहिँ भनौँ न हामीले जानकारी पनि गराएँ, मैले माथि उपाध्यक्ष म्याडमलाई पनि भनेको थिएँ। अनि त्यही भएर चाहिँ रोकिएको होला भन्ने त्यहाँबाट चाहिँ बल्ल थाहा भयो।
अब तपाईँसँग सोध्नुपर्ने अन्तिम प्रश्न छ, उहाँ फाइल लिएर आउनुभयो, फाइल लिएर प्रमुख प्रशासकीय अधिकृतकोमा आउनुभयो, प्रमुख प्रशासकीय अधिकृतमा तपाईँ पनि हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँले वडाध्यक्षले रोक्ने भनेका छन्, डोजर के के भनेका छन्, अहिले चाहिँ यसलाई रोक्ने भनेर तपाईँले किन भन्नुभयो?
मलाई त्यतिखेर चाहिँ फोन गर्नुभएको थियो वडा अध्यक्षज्यूले। उहाँले चाहिँ त्यहाँ हाम्रो अन्य कामहरू पनि छ, त्यसपछि हामीले त्यो बिच डोजर प्रयोग गर्नुपर्छ भन्नुभएको हुनाले चाहिँ मैले त्यो भनेको। र हाम्रो अन्य आयोजनामा पनि ठेकदारहरूको चाहिँ उहाँहरूको चाहिँ डोजर हुने भएको हुनाले डोजरको चाहिँ भ्याट बिल काटेर चाहिँ उहाँहरूले चाहिँ अन्य कामलाई पनि सहजीकरण काम गरिदिनुहुन्छ र उहाँले चाहिँ आफ्नो भुक्तान लिन लानु लाने होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ
त्यसो हो भने त उहाँको पनि सहमति चाहिने होला, अर्को काम गर्नलाई त अरू प्रोजेक्टमा इन्भल्भ हुनलाई त उहाँको पनि सहमति चाहिने होला नि त, अथवा गर्नै पर्ने हुन्छ त्यो?
त्यो गर्नु पर्दैन। तर चाहिँ मैले बुझ्दाखेरि चाहिँ उहाँहरूको सल्लाहले चाहिँ त्यो चाहिँ अब
जस्तो उहाँ फाइल लिएर आउनुभयो र उहाँको प्रक्रिया पुगेको छ भने त वडा अध्यक्षले के भनेका छन् भन्ने कुरा सुन्नुपर्छ र?
वडा अध्यक्ष मैले चाहिँ त्यहीँ भर्खरै उहाँहरूसँगै हामीसँगै थियौँ। यो एक दिन फाइल चाहिँ रोक्नु भन्नेको अर्थ चाहिँ मैले चाहिँ अरू अन्य कामहरूलाई चाहिँ काम गर्ने र उहाँहरूले चाहिँ त्यसबाट चाहिँ पेमेन्ट गर्ने भएको हुनाले चाहिँ होला भनेर चाहिँ मैले बुझेर मैले गरेँ। र पनि उहाँले चाहिँ त्यस्तै एउटा साथीहरूको चाहिँ बिल पनि लिएर आउनुभयो र त्यहाँ काम पनि उहाँले सहयोग गर्नुभएको रहेछ। र त्यसरी चाहिँ मैले चाहिँ त्यही होला त्यस्तो हिसाबले चाहिँ उहाँले मलाई लागेर चाहिँ मैले भनेको त्यस्तो रहन्छ बल्ल अहिले बुझियो।
त्यस्तो होला भन्ने तपाईँलाई लाग्यो, तर त्यस्तो रहन्छ। जसरी माछापुच्छ्रे गाउँपालिकाको उपाध्यक्ष सीता अधिकारी हामीसँग हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँहरूले चुनावको बेलामा सुशासन ल्याउँछौँ भनेर नारा त पक्कै लगाउनु भयो होला, मैले पनि कता कता सुनेकै थिएँ। तपाईँका कर्मचारीहरूले घुस खाए, घुस मागे, घुसको बार्गेनिङ गरे, त्यसको प्रमाणै भेटियो, यो कस्तो सुशासन हो?
होइन, तपाईँले सोधेको क्वेसन एकदम राम्रो छ। अब घुस खाए भन्ने कुरो बल्ल अहिले आएर थाहा भयो। अहिलेसम्म हामी निर्वाचन जितेर आएको अहिले अब दुईवटा कार्यकाल हुन लागिसक्यो। अहिलेसम्म त्यस्तो त्यो कर्मचारीहरूसँगको त्यो कुनै किसिमबाट नि त्यो घुसको लेनदेन बारेमा थाहा थिएन। अहिले पनि अब हजुरहरू आएपछि त्यो थाहा भयो, तर प्रमाणै भनेर त्यस्तो अझै पनि हात लागेको छैन। अब हजुरहरूसँग प्रमाण आएको रहेछ भन्ने अब तपाईँहरूले भनिसकेपछि विश्वास नै लिनु पर्यो। र अब त्यो गलत काम
अब लिनेले प्रमाण चाहिँ, घुस लिएको प्रमाण चाहिँ के भने लिनेले लिए भने, दिनेले दिएको भने
त्यसो भए त लिइसके, त्यो त लिए, त्यस्तो स्वीकारेको र बोलीले आफ्नै बोलीले स्वीकारेपछि त्यो लिएको रहेछ। अनि
एउटा। अब अर्को चाहिँ उहाँले अब त्यही रेकर्डिङ देखाएर काम फत्ते बनाउनु भयो, नत्र त अहिले यहाँ धेरै मान्छे पक्राउ परिसकेका हुन्थे।
बरु पक्राउ पार्न पाएको भए हुने रहेछ।
अहिले हामी अहिले हो खैर, अब उहाँले फेरि मलाई अप्ठ्यारो हुन्छ कि भन्ने सोच्नुभयो, भोलि मलाई फेरि यसै अप्ठ्यारो पारिरहेछन्, मलाई थप अप्ठ्यारो हुन्छ कि भन्ने सोच्नुभयो।
त्यस्तो
अब तपाईँले त्यो चारजनालाई 20-20 हजार रुपियाँ बाँड्नुपर्छ भन्ने अडियो सुन्नुभएको छ?
मैले त्यो सुनेको छैन, मैले त्यो
सुन्नुभएको छैन। म तपाईँलाई अहिले एकछिनमा देखाउँछु, म टेलिभिजनमा पनि बज्छ यो, म एकछिनमा देखाउँछु। गाउँपालिकाका वडाका वडाध्यक्ष, हामी तिनजना इन्जिनियर छौँ, इन्जिनियरलाई 20-20 हजार रुपियाँ चाहिन्छ भनेर नाम तोकेर असिस्टेन्ट सब इन्जिनियरले, जसले वडा सचिवको समेत जिम्मेवारी निभाएका छन्। लाजै मर्दो भयो म्याम।
एकदम लाजमर्दो भयो यो। यसले गर्दा माछापुच्छ्रे गाउँपालिकाको अरू समग्र कर्मचारीको पनि मनोबल गिर्ने अवस्था आएको छ। यदि यो सत्य तथ्य हो भने यसलाई गर्न पर्ने कारवाही के के हुन्, हामी त्यसमा अगाडि बढ्नेछौँ।
जस्तो नि म्याम, तपाईँसँग उहाँ यसभन्दा अगाडि पनि आउनु भएको थियो, तपाईँसँग आएर मेरो डोजर चाहिँ त्यहाँ त कब्जा गरेर राखे, यस्तो गरिदिए, मलाई त यो प्रक्रिया नै अगाडि बढाइदिएनन् भनेर तपाईँसँग पनि गुनासो गर्न उहाँ आउनुभएको थियो।
तपाईँले फोन गरेर त्यो गरिदेऊ भनेर गरेको रेकर्डिङ पनि हामीसँग प्राप्त भएको छ। तपाईँले वडा अध्यक्षलाई फोन गरेर यो गरिदेऊ किन रोकेको भनेर तपाईँले भन्नुभएको छ।
अनि आज 17 दिन एराउन्ड भइसक्यो म्याम है, फोन नउठाइदिने।
दुःख दिनु नि त मैले अहिले भन्दिनँ त नि, त्यसले पैसा काम नगरेको पैसाको म अर्को बजेटमा हालिदिन्छु, फुर्क चिठी दिल भनिसकेँ त। अनि त्यहाँभन्दा कति भनौँ,
होइन, तपाईँले भन्नुभयो उहाँले।
मैले सबै वितरण गरिदिन्छु, भोलि जाऊ निवेदन लिएर आऊ।
म हजुरलाई फोन गर्छु उहाँ भएन भने है।
तपाईँलाई भएको जानकारी चाहिँ के हो
यस्तो हो, म अनुगमन फाइनल यो गत वर्षको अधुरो योजनाको पुरा गर्ने योजना मध्येको योजना हो। त्यसमा हामीले 30 लाखको योजना थियो। त्यसमा पहिलो लाई हाम्रो व्यवसाय के अरे व्यवसाय निर्माण व्यवसाय पहिलो भाइ नआएर उहाँकै भाइ आउनुभयो। अनि काम आयो। काम आइसकेपछि उहाँलाई निवेदन अनुसार म्याद थप गर्नुपर्ने, म्याद दिनुपर्ने कुराहरू, कार्यालयले गर्नुपर्ने कुराहरू सबै गऱ्यौँ। गरिसकेपछि काम भयो, सिद्धियो भन्ने हिसाबको खबर आइसकेपछि वडाले नै मूल्याङ्कन उठाइसक्यो भनेपछि हामी फाइनल रनिङ बिल जानलाई अनुगमन समितिको संयोजक आफै भएको हुनाले इन्जिनियर, पालिकाको इन्जिनियर सर, हाकिम सर, योजना समितिको हाम्रो वडा नम्बर 4 को मधुसूदन सर पनि जानुभएको थियो कि भन, मलाई अलि याद जानुभएको थियो कि है उहाँ, अनि योजना शाखा सहित भएर हामी 5-7 जना गएपछि काम सिद्धिएको रहेछ। काम सिद्धिसकेपछि अब तपाईँलाई छिटो फाइनल बिलमा जानुहोस्, निर्माण व्यवसाय भाइकै मुखिन्जेल वडा अध्यक्षज्यूलाई नि यो छिटो गरेर पठाइदेऊ है, यसको मूल्याङ्कन छिटो गरेर पठाइदेऊ, वडाको सिफारिस।
म्याम? तपाईँसँग त्यो बेलामा ठेकदारले मेरो डोजर कब्जा गरियो, डोजरै राखियो त्यहाँ, मेरो डोजरै दिएनन् भन्नुभयो, त्यो त भन्नुभयो, त्यसको रेकर्ड छ।
होइन त्यो होइन त्यस्तो भन्नुभयो। अनि सुन्नु न, मैले दुईटा कुरा भन्छु। अनि गर्नुभयो, अनि गरिसकेपछि उहाँले दिदी मेरो यस्तो यस्तो भयो भन म्याडम भन्नुभयो। ल ठिक छ भाइ म फोन गर्छु भनेर फोन गरेँ, रेकर्ड तपाईँहरूसँग छ होइन। फोन गरिसकेपछि अनि हुन्छ दिदी म पर्सि भोलितिर पठाइदिन्छु, भोलि मेरो के यो यहाँ कार्यक्रम छ पालिकामा, पर्सि पठाइदिन्छु के भन्यो। अनि ल भाइ अब पठाउँछ चिन्ता नगर भनेपछि दिदी मेरो त डोजर पनि वहीँ छ भन्यो, हरप सरप भने होइन, यहीँ हो, यहीँ उभिएर भनेको छ मेरो कार्यक्रम। त्यो मैले अनुगमनको फाइलमा मैले साइन गर्दा मेरो डोजर माथि नै छ भन्यो। अब यो भुक्तानी भएपछि डोजर लैजाऊ न भाइ मिलाएर, अनि अब मिलाएर लैजाऊ, अब भुक्तानी हुन्छ भाइ भने मैले।
ठिक छ, तपाईँसँग उहाँको कुनै गुनासो छैन। अब मलाई टोटलमा यो सबै प्रकरण तपाईँलाई मैले बुझाएँ, जानकारी भयो तपाईँलाई। पहिला पनि तपाईँलाई जानकारी त रहेछ, यो केही विषय त जानकारी रहेछ, घुसमा आएको विषय त जानकारी रहेछ, होइन अनअफिसियली अब त्यो जानकारी रहेछ, अब त्यो रेकर्डिङ पनि म तपाईँलाई छोडिदिउँला।
अप्रत्यक्ष थियो। अनि मैले सोधेँ
यो सबै भइसके पछाडि पालिकाले के गर्छ अब? तपाईँ यहाँको उपाध्यक्ष हुनुहुन्छ,
अब यस्तो गर्छ म,
तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँले?
अब यस्तो, अब मैले कार्यपालिकामा नभए अध्यक्षज्यूसँग सल्लाह गरेर एउटा छानबिन समिति राखेर के तथ्य सत्य के भएको हो त्यो हामी एउटा प्रतिवेदन तयार गर्छौँ र त्यो घुस लिएको र दिएको स्वीकार गरेकोलाई अब हामीले कानुनी प्रक्रिया छँदैछ होइन, हामीले पनि स्पष्टीकरण माग्ने, यदि हो भने त्यो कसरी जाने हो कानुनी सल्लाहकारसित बसेर हामी समन्वय गर्छौँ। यो सबै कुरा अहिले मैले गर्छु भन्दा नि फेरि सबै कुरा मिलेको नमिलेको होला बुझेर अगाडि बढ्छौँ। यस्तो घटनाहरू भएकालाई हजुरहरूले सहयोग गरेर यो बाहिर ल्याइदिनु भयो, म तपाईँहरूलाई धन्यवाद दिन्छु। किन भन्दा पालिकाको सुशासन भनेर हामी बोल्दै हिँड्ने जनप्रतिनिधि अब कर्मचारीको त्यस्तो हालत हुने, यसले त सबै यो 753 स्थानीय सरकारलाई एउटा सुशासनको पाटो सिकाउँछ यस्ता समस्या उजागर गर्नाले। यसलाई अन्यथा लिनुहुन्न, एकदम सुझाव हो यो, तपाईँले ल्याइदिनु भयो, म एकदम thank you भन्छु।
अन्य विषय जे जस्तो भए तापनि प्राप्त अडियोमा इन्जिनियरले यसभन्दा अगाडि 20,000 रुपियाँ लिइसकेको कुरालाई स्वीकार गरेकै देखिन्छ र हामीसँगको कुराकानीमा पनि उनले त्यसलाई इन्कार गरेका छैनन्। यद्यपि त्यो जबरजस्ती दिइएको हो भन्ने उनको दाबी छ। अर्को प्रसङ्गमा उनले 4 जना छौँ, 3 जना इन्जिनियर, 1 जना वडाध्यक्ष, धेरै त के भनौँ 20-20 हजार रुपियाँ गरिदिनुहोस् भन्ने कुरा समेत प्रष्टसँग बोलेको देखिन्छ। यद्यपि मलाई त्यो बोल्न बाध्य बनाइयो भन्ने उनको दाबी छ। यदि उनको दाबी जस्तै त्यो बोल्न बाध्य बनाइएको हो भने उनले त्यस विषयमा गाउँपालिकाका अध्यक्ष अथवा अन्य सम्बन्धित निकायहरूमा उजुरी गर्न सक्थे, जानकारी गराउन सक्थे। मलाई घुस दिने, घुस खुवाउन लागियो, मलाई बाध्य बनाइयो भनेर उनले उजुरी दिन सक्थे, जानकारी गराउन सक्थे, ध्यानाकर्षण गराउन सक्थे। तर यस विषयमा उनले अहिलेसम्म कुनै निकायमा कुनै किसिमको जानकारी गराएको भेटिएको छैन। यो सँगसँगै सम्बन्धित वडाध्यक्ष जुन माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष त्यस दिनदेखि केही दिन यता वडामा नरहेको, बिदामा रहेको जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दा प्रत्यक्ष वडाध्यक्षसँग उनीमाथि लागेका आरोपहरूको विषयमा प्रश्न गर्न सम्भव भएन, प्रत्यक्ष रूपमा सम्भव भएन। त्यसकारणले हामीले उनलाई गाउँपालिका वार्ड नम्बर 9 का वडाध्यक्षलाई टेलिफोन सम्पर्क गरेर ठेकदारले लगाएका गम्भीर आरोपहरूको विषयमा प्रश्न गरेका छौँ। वडाध्यक्षलाई हेर्नुहोस्।
हेलो,
अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
तपाईँको वडामा कार्यरत अमृत चुनारा नाम गरेका इन्जिनियरले तपाईँको समेत नाम मिचेर अध्यक्षलाई समेत पैसा पुर्याउनुपर्छ, घुस रकम पुर्याउनुपर्छ भनेको प्रमाण भेटियो। उनले अडियोमा त्यही भनेका छन्। 3 जना इन्जिनियर छौँ, एकजना वडाध्यक्ष हुनुहुन्छ, धेरै त के भनौँ 20-20 हजार रुपियाँ गरिदिनुहोस् भनेर ठेकदारसँग घुस रकम माग गरेको प्रमाण भेटियो। के भन्नुहुन्छ अध्यक्षज्यू?
यो विषयमा चाहिँ अब तपाईँले नै अब मलाई प्रश्न पार्नुभयो होइन, अब यसरी लिएको भन्ने अडियो चाहिँ मलाई सुनेको पनि छैन।
हजुर
मैले पनि तपाईँ जस्ता धेरै साथीहरूबाट चाहिँ यस्तो कुरा आएको छ भनेर मैले सुनेको छु होइन।
हजुर
र अहिले चाहिँ म अब यो कार्यालयभन्दा पनि बाहिर भएको कारणले गर्दा जुन तपाईँको जुन नियमित अब कार्यालयमा अनुगमनको क्रममा नै मैले यो प्रश्नको जवाब दिन मन लागेको थियो र भौगोलिक रूपमा टाढा भएको कारणले गर्दा म यो विषयमा यति मात्र भन्न चाहन्छु कि वडाध्यक्ष भनेर मलाई अब मेरै नाम त भन्नुभएको छैन होला होइन।
हजुर,
मेरो कार्य
वडाध्यक्ष भन्नुभएको छ। वडाध्यक्ष भनेको त्यसको आशय त्यही नै बुझिन्छ। अब म होइन भन्न त तपाईँले सक्नुहोला।
अब मेरो वडामा कार्यरत भएको कारणले गर्दा वडाध्यक्ष भनेपछि म हो कि भनेर शङ्का उपशङ्का उब्जाउनु ठिकै हो।
हजुर हजुर
र मैले उहाँले कुन विषय प्रसङ्गमा कसरी भन्नुभयो त्यो कुरो मलाई थाहा भएन।
हजुर
र मैले इन्जिनियर मार्फत चाहिँ ठेकदारलाई 20-20 हजार रुपियाँ मलाई घुस चाहिन्छ भनेर मैले कहीँ कतै पनि भनेको पनि छैन र त्यो मेरो भन्ने मेरो नैतिकताले पनि दिँदैन हजुर है।
हजुर। इन्जिनियरले तपाईँलाई बेफाकमा मुसिदिए अथवा तपाईँको नाम भजाएर उनले रकम लिने घुस खाने मेसो मिलाए?
होइन, त्यो कुरो त अब उहाँले नै प्रश्न पार्ने कुरा हो होइन।
हजुर
उहाँको विषयमा उहाँले अब कसरी भन्नुभयो अथवा भन्न बाध्य लगाइयो, अब त्यो दबाब प्रभावको कुरा पनि छन् त्यहाँ होइन।
हजुर
त्यो कुरा यो केसलाई चाहिँ अब उहाँले कुन विषयमा प्रसङ्गमा भन्नुभयो, मैले चाहिँ यो तत्काल यो सञ्चार माध्यममा र केही साथीहरूले भनिसकेपछि मैले इन्जिनियरलाई पनि सोधेँ यो विषयमा के हो भनेर सोध्ने बेला चाहिँ उसले पटक पटक चाहिँ मैले करोडौँको काम गर्दै यसरी हिँड्न पर्ने अवस्था हुन्छ, हामी ठेकदारहरू हौँ, हामी ठेकदार हुने क्रममा चाहिँ हामीले जहाँ पनि जाने बेलामा इन्जिनियरलाई, त्यहाँको वडाध्यक्षलाई, त्यहाँ हुने अन्य कुन कुन इन्जिनियर हुन्छन् को कोलाई हामीले कति पैसा दियौँ भनेर उसले पटक पटक मेरो मुखबाट तपाईँको नाम सुन्न चाहेको छ।
हजुर हजुर हजुर
तपाईँको र ठेकदारको विषयमा के छ मलाई थाहा भएन।
हजुर
र उसले चाहिँ पटक पटक अन्य विषय प्रसङ्गमा पनि वडाध्यक्षलाई तपाईँको नाम चाहिँ तपाईँको नाम लिदियोस् भन्ने तरिकाले चाहिँ उसले मलाई सोध्ने गरेको प्रश्न हो र मैले चाहिँ भनेको छैन भनेर उसले भन्नुभएको थियो।
हजुर
र मैले भने मैले तपाईँ मार्फत 20,000 रुपियाँ मलाई चाहियो भनेर भनेको छु इन्जिनियर साहब भनेर भन्ने बेला मलाई भन्नुभएको छैन भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
र यो
भन्नाले तपाईँ ठिक छ, मैले बुझेँ अध्यक्ष, तपाईँले चाहिँ ती ठेकदारले चाहिँ इन्जिनियरलाई त्यसो भन्न बाध्य पारे भन्ने पक्षमै हुनुहुन्छ तपाईँ पनि?
हो, म एकदमै त्यो ठेकदारको नियत हेर्ने बेला चाहिँ त्यो ठेकदार पनि अब ठेकदार पनि भन्न पाइँदैन जस्तो लाग्छ मलाई, माफ गर्नु होला, निर्माण व्यवसाय भन्नुपर्छ होइन, निर्माण व्यवसाय भन्नुपर्छ।
हजुर ठिक छ, निर्माण व्यवसाय भन्नु ठिक छ। हजुर
तर उसलाई ठेकदार पनि नभनिकन उसलाई चाहिँ मैले त्योभन्दा पनि तल्लो शब्द छ भने त्यो सङ्केत गर्न चाहन्छु कि उसको नियत यति यति खराब नियत भएको त्यो मान्छे हो त्यो निर्माण व्यवसायी, जुनले म थोरै पृष्ठभूमि भन्न चाहन्छु म यो विषयमा चाहिँ।
हजुर हजुर हजुर
अब यो योजना चाहिँ गाउँपालिकाको समपूरक योजना हो।
हजुर
हामी निर्वाचित भएर आइसकेपछि 2079-80 सालमा चाहिँ प्रदेश समपूरक भनेर प्रत्येक स्थानीय तहले एउटा प्रदेश समपूरक योजना पाउँछ।
हजुर
त्यही कारणले गर्दा चाहिँ मेरो गाउँपालिकाको सिङ्गो कार्यपालिका बडीले चाहिँ गाउँपालिकाको सबैभन्दा दुर्गम वडा भनेको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 हो। र त्यो 9 नम्बरभित्रको पनि कम्तीमा लुम्रेदेखि सिबिङसम्म र कालीमाटी हुँदै भलिङदेखि लुम्रेसम्मको त्यो रिङ रोड बाटोलाई चाहिँ राम्रो बनाउनुपर्छ, सडकको पहुँच पुर्याउनुपर्छ भनेर कार्यपालिकाले निर्णय गरेपछि 79-80मा चाहिँ त्यसलाई चाहिँ कार्यपालिकाले निर्णय गरेर त्यहाँ हामीले त्यो योजना हालियो।
हजुर
त्यो 1 करोडको योजना थियो।
हजुर
त्यो 1 करोडको योजनामा हुने बेला चाहिँ इबिट हुन्छ। अहिले इबिट हुने बेलामा समयवश उसको पनि निर्माण व्यवसाय थियो, उसले पनि ठेक्का गर्यो। उसले अब धेरै रकम तोकेको भन्दा नि मलाई लाग्छ 77 लाख हो जस्तो लाग्छ, भ्याट सहित हो कि के हो मलाई ठ्याक्कै एमाउन्ट थाहा भएन।
हजुर
77 लाख एराउन्डमा उसले चाहिँ सम्झौता गर्न आयो। गाउँपालिकाले त्यो ठेक्का आह्वान गर्यो। ठेक्का आह्वान गरिसकेपछि करिबन कार्तिक मङ्सिरतिर चाहिँ त्यो उसको नाममा ठेक्का पर्यो र पटक पटक 3-4 चोटि उसलाई पत्राचार गरेर सम्झौता गर्न आऊ भन्दा भन्दै पनि ऊ 2-3 महिना चाहिँ उसले त्यही समयमा नै विलम्ब गर्यो। र विलम्ब गरिसकेपछि चाहिँ करिब ऊ काम गर्न ऊ चैत वैशाख समयतिर आइपुगेको हुनुपर्छ।
हजुर
अघिल्लो 79-80मा चैत वैशाखतिर ऊ आइसकेपछि उसको यो क्र्यास एन्ड प्रसिद्ध भन्ने कम्पनीको चाहिँ केशव घिमिरे भन्ने आउनु भएको थियो।
हजुर।
त्यसपछि आएपछि उसले मलाई भेटे र भेटिसकेपछि भाइ तिमीले तोकिएको समयमा काम सक्ने बेलामा बल्ल सुरुवात गर्न आएको छौ र यो अन्य क्षेत्र पनि होइन, यहाँ चाहिँ अब 1 बजे पछि पानी पनि पर्छ र काम गर्न अत्यन्तै जटिल पनि छ भनेपछि उसले मलाई भन्यो, दाइ म यस्तो काममा म अघिल्लो वर्ष मादीमा पनि गरेर आएको हो, मादी 11 नम्बर वडामा चलचित्र गुरुङलाई सोध्नुहोस् मेरो विषयमा कस्तो छ भनेर, र म यो काम चाहिँ 15 देखि 1 महिनाभित्र चाहिँ म काम गरेर कम्प्लिट गरिदिन्छु भनेर उसले।
अध्यक्ष, मैले तपाईँलाई रोकेँ यहाँ, अलिकति समयको लागि पनि बचाउँ। उनले काम ढिलो गरे, काममा विलम्ब गरे, जनताले दुःख पाए भन्ने कुरा हामीले त्यही वडामा जनप्रतिनिधिबाट अरू त्यहाँका स्थानीयहरूबाट पनि बुझ्यौँ। त्यो कुरामा हामी प्रश्न भयौँ, त्यसमा हामीले ठेकदारलाई समेत प्रश्न गऱ्यौँ।
हजुर
अब यो जुन मुख्य प्रकरण छ, मुख्य विषय छ, तपाईँले यसरी कसरी स्योर हुन सक्नुहुन्छ कि ठेकदारले बाध्य बनाए भनेर भन्नलाई तपाईँ कसरी स्योर हुनुहुन्छ? यति चाँडै तपाईँ कसरी स्योर हुनुभयो? जबकि अडियोमा प्रश्न भनेका छन्, अमृत चुनाराले प्रश्न भनेका छन्, हामी 4 जना छौँ, 3 जना इन्जिनियर, 1 जना वडाध्यक्ष, के कति गर्न सक्नुहुन्छ भनेर पहिला भन्छन्, त्यसपछि धेरै त के भनौँ 20-20 हजार रुपियाँ गरिदिनु भनेर उनले यदि घुस नमाग्ने, घुस नखाने उनको नियत थियो भने त तपाईँसँग आएर भन्न सक्थे मलाई घुस दिन खोजे, अथवा अख्तियारमा गएर उनले उजुरी गर्न सक्थे मलाई घुस खुवाउनु खोजियो भनेर। यो तपाईँ यति चाँडै कति कति स्योर हुनुभयो, कति चाँडै तपाईँले यो प्रश्न भनिदिनु भयो कि उनले मतलब जबरजस्ती त्यो भन्न लगाएका हुन् भन्ने निष्कर्षमा कति चाँडै पुग्नु भएको तपाईँ?
होइन, म तपाईँको लागि चाँडो विषयवस्तु होला, मेरो लागि चाहिँ म त्यो इन्जिनियर जुन अमृत चुनारा छ त्यो इन्जिनियर काम गरेको 2 वर्ष भयो होइन, हाम्रो स्थानीय तहमा आएको 2 वर्षसम्मको सङ्गतमा मेरो करिबन एउटा वडाले वार्षिक रूपमा 35 देखि 40 वटा योजना एउटा हुन्छ भनेको हामी 80वटा एराउन्डमा हामी आर्थिक वर्ष 2 आर्थिक वर्ष बित्यो, 2 आर्थिक वर्ष बित्दै गर्ने बेला हामी 80वटा जति हामीले योजनाहरू सम्पन्न गर्ने चरणमा छौँ।
हजुर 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 हजुर
यो 80वटा योजना सम्पन्न गर्ने चरणमा चाहिँ वडा नम्बर 9 माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 भित्रका टिपिकली त्यहाँका स्थानीयवासीले कुनै पनि दिन कुनै पनि मैले पनि तपाईँले जस्तो क्रस क्वेसन उसलाई गर्छु र मेरो उपभोक्ता समितिलाई पनि गर्छु। इन्जिनियरले टाइट त गरेको छैन, इन्जिनियरले कम भ्यालुएसन त गर्दैन, ओभर भ्यालुएसन गरिदिन्छु, मलाई पैसा त ल्याऊ त भनेर भनेको छैन। अनुगमनको क्रममा आउने बेलामा हामीलाई कुखुरा काटेर खुवाउनुपर्छ त भनेको छैन, अथवा मलाई मोबाइल चार्ज को पैसा दिन मोबाइल चार्जिङको पैसा दिनुपर्छ त भनेको छैन, अथवा म टाढा त लिन आऊ त भनेको छैन भने मैले यति धेरै प्रतिप्रश्न मेरो उपभोक्ता समितिहरूलाई गर्ने बेलामा उनीहरूले कुनैले पनि तपाईँले मैले भनेको तपाईँलाई त्यस्तो धेरै डाउट लाग्छ भने अझै पनि तपाईँले आएर फलो गर्न सक्नुहुन्छ। त्यहाँ भएको कुन कुन समितिमा कुन कुनले काम गरे 80वटा योजनाको त्यो पनि म तपाईँलाई फेरिस्त दिन तयार छु। र त्यहाँ भएको स्थानीयवासीले कुनै पनि दिन कुनै पनि म मात्रै होइन, मेरो गाउँपालिका अध्यक्ष गाउँपालिका हाकिम साहबलाई पनि अमृत चुनाराले यहाँको स्थानीयलाई कुनैलाई पनि ओभर इस्टिमेट गर्ने, पैसा माग्ने त्यस्ता कुराहरूमा चाहिँ मैले अहिलेसम्म हालसम्म पनि एक इन्च पनि उसको विषयमा काममा चाहिँ कुनै प्रश्न चिन्ह उठेको नदेखेको कारणले गर्दा मैले यो भन्न चाहिँ म स्योर छु।
हजुर
र त्यो ठेकदारको नियत त्यसले 6 महिनामा सक्न पर्ने काम करिब 24 महिना पनि नसक्ने हुँदा यसले चाहिँ काम कम गर्ने, ओभर भ्यालुएसन गर्ने भन्ने। र मलाई पनि उसले यो प्रश्न उठाइहाल्नुभयो तपाईँले, मलाई पनि उसले के भनेको भने यो अब अघिल्लो आर्थिक वर्षमा काम गर्न नसकेपछि परदेशबाट आउने 50% पैसा फर्केर गइसक्यो, फ्रिजिङ भइसक्यो र 80% मात्रै उसको काम मूल्याङ्कन भयो, 90% कम्प्लिट नभइन्जेलसम्म गाउँपालिकाले पुरा भुक्तानी दिन नमिल्ने अवस्था रहेछ यो कानुनी प्रावधान।
हजुर हजुर।
त्यस कारणले गर्दा हाम्रो त पैसा फ्रिज भएर गयो नि हजुर, हामी त दूर दराजको जनता हौँ, हामीलाई त बजेट ल्याउन अति नै महामारी छ, बजेट ल्याइसकेपछि त राम्रो तरिकाले गुणस्तरीय तरिकाले काम होस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको कारणले गर्दा उसले आउनेको दिनदेखि मैले तिमीले काम गर्ने यहाँ हो, तिमीलाई ढुङ्गा यहाँबाट प्राप्त हुन सक्छ, बालुवा यहाँबाट प्राप्त हुन सक्छ, तिम्रो लेबर बस्ने ठाउँ यहाँ सुइटेबल हुनसक्छ, तिमीलाई यहाँनिर त्यो होटल महँगो छ, यो होमस्टे सस्तो हुनसक्छ भनेर मैले हरेक विकल्पमा मैले उसलाई सहजीकरण गरेको छु। र त्यो सहजीकरण गर्दा गर्दै उसले काम नै नगरिकन ऊ फिर्ता भएर गइसकेपछि गाउँपालिकाले आन्तरिक आम्दानीको स्रोतबाट 21 लाख रुपियाँ 80-81मा चाहिँ 21 लाख रुपियाँ थपेर अब तिमीले चाहिँ तुरन्त यो काम चाहिँ 100% सकाउ भनेर उसलाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि कि चारचोटि पत्राचार गर्दा पनि उसले सुन्ने कान नटेरेर ऊ आउने अवस्था नदेखेर गाउँपालिकाले अन्तिम पटक अब तिमी एक हप्ताभित्र तिमी तोकिएको साइडमा आएर काम गर्न सुरुवात गर्न सकेनौ भने तिम्रो कम्पनीलाई चाहिँ कालो सूचीमा हालिनेछ र ब्याङ्क ग्यारेन्टी मार्फत जफत गरिनेछ भनेर गाउँपालिकाले त्यो टाइपको पत्र पठाइसकेपछि एक हप्तापछि त्यो सिङ्गम फिल्मको समथिङ के गुन्डा भागेर आए चाहिँ, त्यो वडामा भागेर आए चाहिँ अहिलेको यो ठेकदार त्यो केशव घिमिरेको भाइ, अब अर्को के घिमिरे भनिन्छ, त्यो भाइ चाहिँ मेरो वडामा आइसक्यो। ऊ आइसकेपछि दाइ म फलाना फलाना हो, म यसरी आइसकेपछि मैले उसलाई केही पनि भनिनँ। ल ठिक छ,
ठिक छ। अध्यक्ष, उसले गर्नुपर्ने काम गरेन, जे चाहिँ जिम्मेवारी थियो त्यो गरेन, टाइममा गरेन, बिगार्यो, यो सबै कुरा स्वीकार्दाखेरि पनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेले घुस जबरजस्ती दिन खोज्या हो भन्न मिल्छ? यी सबै कुरा हुन्, तपाईँले भनेका सबै कुरा सही हुन्, तर यसको मतलब चाहिँ उसले घुस दिन खोजेको हो, अमृत चुनाराले घुस लिन खोजेको होइन भन्ने कुरा हुन्छ र?
होइन, उनीहरू दुईजना बिच व्यक्तिगत रूपमा लेनदेन चिनजान यताउति के भयो भन्ने कुरा त उनीहरू आफूले प्रश्न पर्ने कुरा हो होइन।
हो। अब यो चाहिँ तपाईँले अध्यक्ष एक सेकेन्ड, तपाईँले त्यो अडियो सुन्नुभएको छ?
तर मलाई मैले सुनेको छैन हजुर।
तपाईँले अडियो सुन्नुभएको छैन, तर तपाईँले हतार गर्नुभयो कि भनेर मैले बारम्बार अघिदेखि यही मैले सोधिरहेको, तपाईँले त्यो अडियो पनि सुन्नुभएको छैन। तर अहिले नै तपाईँले ठोकुवा गर्नु अथवा छानबिनको एउटा चरण होला, राज्यका अरू निकायहरूले छानबिन गर्लान्, त्योभन्दा अगाडि नै यो होइन भनेर भन्नु त तपाईँको वडाध्यक्षको पर्सेप्सनबाट सही होला र?
होइन, मेरो आफ्नो भ्यू मात्रै हो, म अथेन्टिक मान्छे होइन नि त। म माथि पनि कति प्रश्न आएपछि मैले पनि जवाब दिन पर्ला, तपाईँसँग मात्रै होइन होला जवाब दिने, योभन्दा पनि हरेक निकायमा गएर मैले पनि जवाब दिन पर्ला।
हजुर
र मैले प्रत्येक बोलेको कुरा चाहिँ मैले एउटा जनरली एउटा चाहिँ व्यक्तिगत आधारमा 2 वर्षसम्म अमृत चुनारासँग बिताएको सङ्गत र 2 वर्षसम्म त्यो ठेकदारसँग बिताएको सङ्गतको व्यक्तिगत हिँडचिनको कारणले गर्दा मात्रै मैले एउटा यो भन्न सक्ने आधार हो होइन।
ठिक छ अध्यक्ष, मैले दोस्रो प्रसङ्गमा आउँछु।
नत्र भने
अब ठेकदारको सबैभन्दा बढी तपाईँसँग गुनासो, सबैभन्दा बढी तपाईँसँग आक्रोश भनेको तपाईँले 19 दिनसम्म उनको डोजर, उनको मेसिन कब्जा गरेर राखिदिनु भयो। त्यो कब्जा गर्ने समयमा त्यो तपाईँले अतिरिक्त त्यो डोजर राख्ने समयमा घडेरी सम्याउनेदेखि खेत सम्याउने लगायतका कामहरूमा तपाईँले लगाउनु भयो र मेसिन अपरेटरसँग हामीले कुराकानी गर्दाखेरि तपाईँले त्यो बापत प्रति घन्टाका दरले त्यहाँका स्थानीयहरूसँग अथवा को हुन् त्यो लगाउने उनीहरूसँग पैसा समेत लिनुभयो भन्ने गम्भीर आरोप छ तपाईँलाई।
होइन, ठेकदारको मेसिन चाहिँ हामीले कब्जा गरेर राखेको भन्ने तपाईँसँग कुनै त्यस्तो तथ्य आधार केही छ सर?
मैले तपाईँलाई आरोप छ भने नि, मैले तपाईँलाई आरोप छ भने लास्टमा मैले तपाईँमाथि आरोप छ भने नि,
बुझ्न खोजेँ। त्यही त हो, आरोप छ, ठिक छ। होइन, मैले यो कुरा चाहिँ के भन्न खोजेँ भने यदि उसको त्यो 19 दिनसम्म मेसिन त्यो ठाउँमा त्यो साइडमा अड्केको अवस्थालाई बनाइएको थियो, मेसिन कब्जा गरेको थियो भनेदेखि त्यसको दुईजना अपरेटरलाई पनि शारीरिक बन्धक हुन पर्यो, मेसिन पनि बन्धक थियो भनेर उसले कुनै आधिकारिक निकायमा प्रहरीमा उजुरी गर्नु पर्यो अथवा तपाईँहरू जस्तो मिडियामा खबर गरिदिनु पर्यो अथवा मेरो गाउँपालिका अध्यक्ष र कार्यालयमा खबर गरिदिनु पर्यो थियो। अब जब उसले काम सम्पन्न भएर उसको बिल भुक्तानी उसको खातामा आइसक्यो, त्यसपछि उसले चाहिँ कामको अनेक प्रपञ्च रोजेर यो भनेको शब्द हो। र 19 दिनको कुरा म तपाईँलाई के भन्छु भने 19 दिन त उसको मेसिन त तेलै नभएर बसेको छ त त्यहाँ। 19 दिन त उसको साइट कम्प्लिटै भएको छैन, उसको मेसिन त कहाँ जान्छ त त्यहाँ? 19 दिन त उसको मेसिन पनि त्यहीँ छ, उसको लेबर पनि त्यहीँ छ, उसको अन्य त्यो स्काभेटर मेसिन पनि अझै पनि त्यहीँ छ। अझ तपाईँलाई भन्दा 2 वर्षदेखि स्काभेटर मेसिन त कब्जा गरेर वडा अध्यक्षले आफ्नै वडामा राखेको छ भने भन्दा त्यसको मेसिन त 2 वर्ष भइसक्यो त्यहाँ डम्पिङ जसरी राखेर बसिराखेको।
तपाईँले अहिले जसलाई कार्यवाहक दिएर जानुभएको छ, तपाईँ अहिले कास्की बाहिर जहाँ हुनुहुन्छ ती वडा सदस्यसँग हामीले कुराकानी गर्दाखेरि हामीले बुझ्दाखेरि र तपाईँको एउटा कल रेकर्ड जुन ठेकदारले हामीलाई उपलब्ध गराएको एउटा कल रेकर्ड छ, त्यसमा चाहिँ तपाईँले काका भन्नुहुँदछ ती वडा सदस्यलाई, गुरुङ रामकाजी गुरुङ हो कि नाम जस्तो लाग्छ, उहाँलाई तपाईँले काका भन्नुहुँदछ, काकाको त्यो खेत अलिकति सम्याइदिनु पऱ्यो त्यसपछि हुन्छ भनेर भन्नुभएको चाहिँ के हो?
हो, रामहरि काका भन्नु पर्छ। त्यो काकाको खेत समय दिन भनेको होइन, काकाको चाहिँ जुन उसले लङ्गले स्वास्थ्य चौकीबाट उता जाने ठाउँमा तपाईँले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पहिला चाहिँ 3 मिटरको बाटो थियो, अहिले 4.5 मिटर चक्लाइएको छ। त्यो 4.5 मिटर चक्लाउने बेलामा आएको ढुङ्गा माटो गिटी चाहिँ सबै उसले त्यो रामहरि गुरुङ काकाको उसको खेतमा चाहिँ उसले फालेको छ होइन। अब असारमा पनि त्यो धान रोपेको बेलामा पनि त्यो ढुङ्गा माटो गयो, अझ गइसकेपछि ठिक छ काम कम्प्लिट गर्दैछौँ, नेक्स्ट इयर म यसलाई क्लियरेन्स गरिदिन्छु भनेर उसकै दाइले भनेको कुरा हो है होइन। उसले त्यो बाटो चक्लाबन्दी गर्ने बेलामा त्यहाँबाट लेखेको निस्किएको जुन र मेटेरियल छ त्यो मेटेरियल चाहिँ उसको धान खेत सबै पुरेको छ। त्यो पुरिएको त ढुङ्गा माटो त झिकेर फालिदिनु त उसले पर्ने होला नि त। त्यति मात्रै भनेको मैले।
तपाईँका त्यो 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 अपरेटरसँग कुराकानी गर्दाखेरि अपरेटरले के भन्छन् भन्दाखेरि अध्यक्षज्यूको घरभन्दा अगाडि हो कि पछाडि, तल हो कि माथि हो, घडेरी समेत समाइयो
त्यो यस्तो हो, अब त्यो घडेरी सम्याएको दुईवटा कि तिनवटा, दुईवटा जति घडेरी सम्याएको छ जस्तो लाग्छ मलाई त्यहाँ सिटिङमा बस्ने बेलामा ऊ होइन, किनकि त्यति बेला चाहिँ उसको ठेकदारले पनि काम नदिएको अवस्था र त्यहाँ त्यो मेसिन भइराखेको अवस्थामा चाहिँ के थियो भने दुईवटा जति घडेरी सम्याएको छ। त्यो घडेरी सम्याएको चाहिँ के हो भने त्यो तेल चाहिँ फेरि हामीले उपलब्ध गराइदिएको उसलाई 300 लिटर चाहिँ डिजेल उपलब्ध हामीले गराइदिने र 300 लिटर डिजेल उपलब्ध गराइदिए बापत चाहिँ उसले चाहिँ 2-3 दिन चाहिँ त्यहाँ सामाजिक काममा चाहिँ उसले त्यहाँ सहयोग गर्ने भनेर ठेकदारसँग हाम्रो मौखिक जेन्टलम्यान एग्रिमेन्ट त्यो हो होइन। उसलाई पनि मैले सपोर्ट गरेँ, उसले पनि हामीलाई नजिक घडेरी सम्याउने होइन, घडेरी सम्याउने भनेको कुरा चाहिँ ऊ त्यहाँ बस्ने बेला चाहिँ त्यो तेल भयो भने त्यही त्यो खेलकुद मैदानको लागि हो उसलाई भनेको त।
भन्नाले घडेरी सम्याउने पनि सामाजिक काम हुन्छ?
उसलाई त्यो घडेरी समय भनेर भनेको होइन, त्यो घडेरी समय बापत चाहिँ उसको त्यो जेसिबी अपरेटरलाई उसलाई उसको मासिक रूपमा अथवा घन्टाको रूपमा पाउने उसले भत्ता उसले पाउँछ भनेकै छ। र त्यो तेल हाम्रो त्यहीँ समितिकै तेल हो र उसको मिसिन बस्ने बेलामा चाहिँ त्यो तेलको पैसा तिर्नका लागि त्यहाँ बस्नुभन्दा त्यहाँ गएर उसले काम गरेको हो। मैले गएर जबरजस्ती काम गरेर घडेरी बिराउ भनेर उसलाई भनेको छैन। मैले त्यहाँ उपभोक्ता समितिमा काम गर्छ सर।
अध्यक्ष, जस्तो यो यतापट्टि सिफारिस रोकिया छ, वडाले दिनुपर्ने सिफारिस रोकिया छ, प्राविधिकले नापजाँच गर्नुपर्ने काम रोकिया छ, उतापट्टि डोजर चाहिँ अरू व्यक्तिगत काममा डोजर प्रयोग भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँले पदको दुरुपयोग गरेको लाग्दैन यसको अर्थ?
होइन, मलाई यो मैले काम सम्पन्नको सिफारिस मलाई ठेकदारले गर भनेर मैले गरेँ, नगर भनेर नगर्ने होइन हजुर, होइन। मेरो चाहिँ अब गाउँपालिकाको यो गाउँपालिकाको चाहिँ एउटा विशेष योजना भएको कारणले गर्दा एउटा वडाको इन्जिनियरले मात्रै हेर्ने पनि होइन, वडा र दुईवटा मलाई लाग्छ दुईजना इन्जिनियरले कार्य आदेश पाएको छ जस्तो लाग्छ त्यो फिल्डको अनुमान गर्ने। दुईजना इन्जिनियरले आएर हेर्छ, उनीहरूले हेरिसकेपछि फेरि हामीले गाउँपालिका
अनि त्यो त प्रक्रिया पुरा गर्नु पर्यो, त्यसमा हामीले अन्यथा भन्नु परेन।
हो प्रक्रिया पुऱ्याएर चाहिँ उनीहरूले वडाको इन्जिनियरले प्रक्रिया पुऱ्याएर गाउँपालिका पठाइसकेपछि गाउँपालिकाको त्यहाँको हेड इन्जिनियरले हेरिसकेपछि भ्यालुएसन ठिक छ भनिसकेपछि उहाँले चोलाकान्त रेग्मी सरले चाहिँ काम सम्पन्न भएको छ सर, यति भएपछि तपाईँले सिफारिस पठाइदिनु भनेको भोलिपल्ट मैले सिफारिस पठाइदिएको छु।
उसले भन्ने बित्तिकै तपाईँले सिफारिस गर्नु पर्यो भन्ने कुरा भएन।
त्यो सिफारिस लिनलाई उसले ठेकदारले मागेर मैले दिने कुरो होइन, मैले त अब आफ्नो कार्यालयले माग्ने बेलामा मैले उपलब्ध गराइदिने कुरा हो, होइन र?
तपाईँले चोलाकान्त रेग्मीलाई सिफारिस नदिनु यो डोजरको काम छ भनेर पनि भन्नुभयो?
छैन, त्यस्तो केही भनेको छैन उहाँसँग, त्यस्तो संवाद केही छैन, मैले केही भनेको छैन।
चोलाकान्त रेग्मीले भन्नुभयो वडा अध्यक्षले यहाँ डोजरको काम छ, अहिले सिफारिस त्यो मतलब त्यहाँको प्रक्रिया अहिले नटुङ्ग्याउनुहोस् भनेर भन्नुभएको थियो भनेर मलाई चोलाकान्त रेग्मीले भन्नुभयो, इन्जिनियर चोलाकान्त रेग्मीले।
होइन, चोलाकान्त सरले अब उहाँको प्रोसेसले गएर त्यो उहाँको टेबलमा ठोकिएपछि उहाँले मलाई फोन गर्नुभयो।
हजुर,
फोन गरिसकेपछि अब के छ अध्यक्षज्यू, अब 90-92% काम कम्प्लिट भएर रहेछ, अझै पनि 5-6 लाखको काम त गर्न सकेन यसले, अब यसलाई सिफारिस दिँदा के फरक पर्छ र भनेर भन्नुभयो। सिफारिस ठिक छ, 1-2 दिनमा म गराइदिउँला। उसले चाहिँ त्यहाँ उसले माथि खेलकुद मैदान, सिदिङको खेलकुद मैदानमा चाहिँ 2-3 दिन उसले आफैले काम गर्छु भनेर भनेको थियो। पहिला त तेलसहित गरिदिन्छु भनेको हो, पछि तेल पनि भन केही पनि भन भनेपछि चाहिँ मैले हिउँदे सभाबाट चाहिँ गाउँपालिकालाई अनुरोध गरिदिएपछि 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिनु भएको थियो र त्यो बजेट पनि हामीले सम्झौता पनि गरेको छैन, त्यो बजेट हाम्रो गाउँपालिकाको भल्टमा छ, त्यो इस्टिमेट पनि गरेको छैन, केही पनि गरेन। र हामीले करिबन 300 लिटर चाहिँ डिजेल ल्याइसकेपछि डिजेल हामीले दिने र उसको मेसिन 3 दिनसम्म युज गर्ने भनेर त्यो 3 दिनको काम गरिसकेपछि म सिफारिस पठाइदिन्छु नि त भनेर मैले चोलाकान्त सरलाई भनेको यही हो। सिदिङको समाजको लागि मैले उसको मेसिन युज गरेको, मेरो व्यक्तिगत मेरो घर बिराउनको लागि, मेरो घर बनाउनको लागि मैले त्यसलाई कहीँ पनि त्यसको एक कप चिया पनि खाएको छैन मैले, त्यसमा कहिले पनि केही मेरो व्यक्तिगत सम्वाद पनि केही पनि छैन, होइन।
अब कुखुरो काट्न लगाए, रक्सी खुवाउन लगाए भनेर भन्छन् उनले त।
म रक्सी खाँदिनँ हजुर, तपाईँ सोध्नु होला, म रक्सी खाँदिनँ, रक्सी चुरोट म केही पनि खाँदिनँ।
को सही को गलत, को दण्डित हुनुपर्ने को दण्डित हुनु नपर्ने, यस विषयमा सूक्ष्म अनुसन्धान हुन जरुरी छ। हाम्रो लामो अनुभवले के भन्छ भने यस्ता घुस प्रकरणहरू, यस्ता घुस काण्डहरू तब सार्वजनिक हुन्छन् जब लिने र दिने बीचमा सहमति कार्यान्वयन हुँदैन, जब लिने र दिने बीचमा समस्या पैदा हुन्छ, जब लिने र दिने बीचमा घाटा र नाफाको काँटा मिल्दैन, तब मात्र यस्ता विषयहरू सार्वजनिक हुन्छन्। त्यो घाटा र नाफा नमिलेको कारणले यसले सार्वजनिक गरेको अरू केही होइन भनेर सुख पाइने विषय हुँदैनन्। जति पनि काण्डहरू यस्ता सार्वजनिक हुन्छन् ती घाटा नाफा नमिलेपछि मात्रै सार्वजनिक हुन्छन्, होइन भने घुस लिने पनि चुप, दिने पनि चुप, कसरी सार्वजनिक हुन्छ? न त मिडियामा आउँछ न त अख्तियारमा जान्छ, कहीँ पनि जाँदैन, कहीँ पनि सार्वजनिक हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हामी यही कार्यक्रम मार्फत गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छौँ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 को यो घुस काण्डको विस्तृत अनुसन्धान होस् र दोषी उप कारबाही होस्। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।